यहाँ सबैलाई खाना पछाडिको जय मसीह। तपाईँ सबैलाई वचनमा स्वागत छ। यहाँलाई म आह्वान गर्न चाहन्छु, किनकि विश्वास चाहिँ कहाँबाट आउँछ भन्छ बाइबलले? सुनाइबाट आउँछ, र सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। कतिजनाले बाइबल ल्याउनु भएको छ? ल्याउनु भएको छ? ल्याउनु भएको छ। अनि तपाईँहरू सबैले मसँग भन्नुहोस् त, विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। अनि प्रियहरू, हामी यहाँ परमेश्वरको वचन सुन्न लागेका छौँ र यही वचनले नै हामीलाई जीवन दिन्छ। यही वचनले नै आज हामीलाई मार्गदर्शन गरेको छ। र भजनसङ्ग्रह 119:105 भन्दछ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। हामी सबैले भन्नेछ आमेन। परमेश्वरको वचन नै हाम्रो खुट्टाको लागि बत्ती र हाम्रो बाटोको लागि उज्यालो हो। अनि हामी त्यही वचनबाट नै तपाईँहरूको बिचमा म विवाहको विषयमा जुन कुराहरू गर्न लागिराखेको छु, अनि म तपाईँलाई परमेश्वरको वचनबाट नै मैले सिकाउनु पर्छ। मेरो आफ्नो थुप्रै ज्ञान होला, मेरो आफ्नो अध्ययन होला, तर मैले परमेश्वरको वचनबाट यहाँलाई सिकाइनँ भने मेरो आफ्नो ज्ञानले मात्रै मानिसलाई बदल्न सक्दैन। यसकारण म यहाँलाई परमेश्वरको वचनतिर लैजान चाहन्छु। म सँगसँगै मत्तीको पुस्तक 19 अध्यायको 4 पद यहाँलाई पल्टाउनको लागि पनि म आग्रह गर्न चाहन्छु। मत्ती 19 अध्यायको 4 पद। हामी सबैले यो खण्डको शीर्षक हामी सबैलाई थाहा छ, अनि तपाईँको बाइबलमा यसको शीर्षक पनि लेखेको छ, विवाह विच्छेद भनेर लेखेको छ। म सबै खण्ड पढ्न गइरहेको छुइनँ, तर 4 पद पढेर म सुरु गर्न गइरहेको छु। मत्ती 19 अध्यायको 4 पद। तर उहाँले भन्नुभयो, अथवा येशूले भन्नुभयो, के तिमीले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी गरेर बनाउनु भयो? परमेश्वरको वचनले यसो भन्दछ, के तिमीले पढेका छैनौ? आज हामी जति नै यहाँ उपस्थित छौँ मण्डलीहरू, परमेश्वर यसो भन्नुहुन्छ, के हामीले पढेका छैनौँ? अनि मेरो यही प्रश्न छ यहाँहरूलाई, के तपाईँले पढ्नु भएको छैन परमेश्वर वचनबाट कि परमेश्वरले नै नर र नारी गरेर बनाउनु भयो? बडो पृष्ठभूमि चाहिँ अचम्मको कुरा छ। तपाईँले 19 अध्यायमा हेर्नुभयो भने चाहिँ येशू ख्रीष्ट गालिलको किनारमा हुनुहुन्छ। यर्दन पारी यहुदाको एउटा गाउँमा उहाँ जानुभयो। प्रभु येशू ख्रीष्टले ठुलो भिडलाई निको पार्दै हुनुहुन्थ्यो। परमेश्वरले अद्भुत कामहरू गर्नुभयो। परमेश्वरले ठुलो हिलिङको काम गर्दै हुनुहुन्छ। धेरै मानिसहरू निको हुनको लागि आए, येशूले तिनलाई चङ्गाई गर्दै हुनुहुन्छ। त्यो ठुलो भिडमा परमेश्वरले गर्नुभएको चङ्गाईको काम एकातिर छ, तर एउटा अर्को भिड छ जसले येशूलाई एउटा अनौठो खालको प्रश्न सोध्दैछ। त्यो प्रश्न चाहिँ के छ भन्दाखेरि चाहिँ, गुरुज्यू, के हामीलाई भन्नुहोस्, हामीले छोडपत्र गर्नु मिल्छ कि मिल्दैन? अब तपाईँ कल्पना गर्नुहोस्, प्रभु येशू ख्रीष्टले मानिसलाई निको पार्दै हुनुहुन्छ, तर भिडबाट एउटा समूह निस्केर आउँछ र येशूलाई यसरी प्रश्न गर्दैछ, येशूलाई भन्दैछ कि के कुनै मानिसले कुनै कारणले आफ्नो विवाहित पत्नीलाई त्याग्न सक्छ, छोडपत्र गर्न सक्छ? एउटा हाम्रो नेपाली उखान छ, म गर्छु आगराको कुरा, ऊ गर्छ गाग्राको कुरा भन्दै, होइन? अनि अर्को उखान छ, तपाईँ सुन्नुभएको होला, तपाईँ कतिजनालाई अहिलेको पुस्तालाई थाहा छैन, ठिमीतिर भन्ने, कुम्लो बोके ठिमीतिर भन्ने नि। प्रभु येशू ख्रीष्टले अद्भुत रीतिले मानिसलाई निको पार्नुहुन्छ। परमेश्वरले मानिसको शारीरिक चङ्गाई गर्नुहुन्छ, तर एउटा मानिसहरू छन्, भिडहरू, जुन भिडले चाहिँ येशू ख्रीष्टको परीक्षा गर्दै उहाँलाई विवाह विच्छेदको बारेमा सोध्दछन्। यो चङ्गाई र विवाह विच्छेदको कुराहरू चाहिँ त्यति मिलेको जस्तो लागेन, तर पनि यो भिडले येशूलाई परीक्षा गरेर विवाह विच्छेद गर्नुहुन्छ कि हुँदैन भनेर प्रभु येशू ख्रीष्टलाई प्रश्न सोधे। कुनै प्रसङ्गहरू, सन्दर्भहरू नमिले तापनि, परिवेशहरू नमिले तापनि प्रभु येशू ख्रीष्टले जवाफ दिनुपर्ने भयो। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो पुस्ताहरूले, हाम्रो अग्रणी पुस्ताहरूले विवाहलाई धमिलो बनाए, विवाह विच्छेद गरे, तर एउटा निर्दोष मानिस प्रभु येशू ख्रीष्टले विवाह विच्छेदको बारेमा जवाब दिनुपर्ने भयो। हाम्रो पुर्खाहरूले विवाहलाई, तिनीहरूले विवाहको गरिमालाई तोडे, परमेश्वरले दिनुभएको विवाहको सुन्दरतालाई तिनीहरूले धमिल्याए, परमेश्वरले दिनुभएको सुन्दरतालाई तिनीहरूले कुरूप बनाए। तर प्रभु येशू ख्रीष्टले उहाँको जीवनमा एउटा यस्तो समय आयो, विवाह विच्छेदको बारेमा येशू ख्रीष्टले जवाफ दिनुपर्ने भयो। किनकि येशूले कहिले विवाह विच्छेद गर्नु भएन। तर पनि येशूलाई मानिसले आएर सोध्दछन्, हामीलाई भन्नुहोस् हामीले विवाह विच्छेद गर्नु मिल्छ कि मिल्दैन। अनि त्यो सन्दर्भमा प्रभु येशू ख्रीष्टले यो अहिलेको 4 पद चाहिँ येशूले यसकारण भन्नुभयो, के तिमीले पढेका छैनौ? येशूले यसो भन्नु भएन, के तिमीले सुनेका छैनौ? दाजुभाइ दिदीबहिनी, आजको यस दिउँसो तपाईँले परमेश्वरको वचन सुनेर पनि यदि विवाह विच्छेद गर्ने कुराहरूमा जाँदै हुनुहुन्छ भने परमेश्वर यसो भन्नुहुन्छ, के तिमीले पढेका छैनौ? परमेश्वर यसो भन्नुहुन्न, के तिमीले सुनेका छैनौ? इमानुएल चर्चमा के तपाईँले सुन्नु भएन? तपाईँले इमानुएल चर्चमा सुनेको कुरा बिर्सनु होला, तर परमेश्वरको लिखित वचन जो तपाईँले मैले पढिरहेका छौँ, अनि परमेश्वर एक दिन तपाईँलाई यसरी सोध्नुहुनेछ, के तिमीले त्यो बाइबल जो बोकेर हिँड्यौ नि, तिमीले पढ्यौ कि पढेनौ? जुन बाइबल तिमीले किनेको थियौ नि $10मा, $20मा, नेपालमा भने चाहिँ 700 रुपियाँमा किन्नु भएको थियो, किनेका थियौ नि बाबु, तिमीले त्यो बाइबल चाहिँ पढ्यो कि पढेन? फरिसीहरूलाई बाइबल कण्ठस्थ थाहा थियो। प्रभु येशू ख्रीष्टले व्यवस्थाको 24 अध्यायको 1 देखि 4 पदसम्मको बारेमा उनीहरूलाई सोध्नु भएको थियो, किनकि व्यवस्था उनीहरूलाई कण्ठै थियो। फरिसीहरूलाई चाहिँ पुरानो करार सबै याद थियो। मोसाको पेन्टाट्युक भन्छौँ, पञ्चदलीय पुस्तक, उत्पत्तिदेखि व्यवस्थासम्मका 5वटै पुस्तक उनीहरूलाई कण्ठस्थ थियो। यसका येशूले यसरी सोध्नुभयो, तिमीले व्यवस्थाका पुस्तकमा पढेका कुराहरू, पुरानो करारमा पढेका पुस्तकहरूको बारेमा के तिमीलाई थाहा छैन? तिनीहरूलाई थाहा थियो त्यो कुरा। मर्कुसको 10 अध्यायमा भन्दछ, तिनीहरूले भन्छन् मोसाले हामीलाई अनुमति दिएका छन्। मर्कुसको 10:4 भन्छ मोसाले हामीलाई अनुमति दिएका छन्। तिनीहरूले मोसाको व्यवस्थाको 24 अध्याय कण्ठस्थ थियो, उनले फटाफट जवाफ दिइहाले, मोसाले हामीलाई अनुमति दिएका छन्। धेरै मान्छेले यसो भन्ने गर्छन्, मोसा तपाईँले याद गर्नुभयो भने व्यवस्थाको 24 अध्यायमा इजरायलीहरू धेरैजनाहरू चाहिँ मोसा कहाँ आए अनि मोसालाई यसो भने, हाम्रो अगुवा, अब गुरुज्यू भने के भने मलाई थाहा छैन, टिचर्स, अगुवा, सर, मोसा सर, मोसा दाई पनि भने होला, कतिले अङ्कल पनि भने होला। धेरैजनालाई मोसाको अगाडि आए र धेरैजनाले यसो भने, हामीलाई छोटपत्र दिनु पर्यो, म मेरो पत्नीलाई त्याग्न चाहन्छु, मेरो श्रीमतीसँग म छोटपत्र गर्न चाहन्छु, मलाई तपाईँले अनुमति दिनु पर्यो। तपाईँले कल्पना गर्नुहुन्छ मोसाले के गरे त? अनि व्यवस्थामा लेखिएको छ, मोसाले तिनीहरूलाई अनुमति दिए, the certificate of divorce, विवाहको पत्र उनले लेखेर दिए। तिम्रो श्रीमतीमा कुनै खोट पायौ र तिमीले त्याग्छौ भने त मलाई भन्नु केही छैन, तिमीले एउटा कागज लेखेर उसलाई त्याग्नु। यो पद लिएर उनीहरूले येशूलाई परीक्षा गरे। तर येशूले यसो भन्नुभयो 5 पदमा, मर्कुसमा पनि त्यही कुरा भन्नुभयो उहाँले 5 पदमा, र अहिले मर्कुस 10:5 अरे मत्तीको 19 अध्यायको 4 येशूले भन्नुभयो, के तिमीले पढेका छैनौ? प्रभु येशू ख्रीष्टले कहाँ कुरा गर्दै हुनुहुन्छ भने चाहिँ उत्पत्तिको कुरा गर्दै हुनुहुन्छ। धेरैजना यसो भनेको मैले सुनेको छु, व्यवस्थाको 24 अध्याय पढेर मोसाले त अनुमति दिएको रहेछ त, व्यवस्था 24 अध्यायमा त मोसाले विवाह विच्छेद गर्ने अनुमति दिनुभएको रहेछ। तर परमेश्वरका जनहरू, मण्डलीहरू, हामीले एउटा कुरा बिर्सनु हुँदैन, जुन मोसालाई परमेश्वरले यो प्रकाश दिनुभयो, जुन मोसाले छोटपत्र गर्नु अनुमति दिए उनको आफ्नो तर्फबाट, परमेश्वरको अनुमति त थिएन, तर मोसाले अनुमति दिएको कारण चाहिँ तिनीहरूको हृदयको कठोरताले, त्यसको प्रमाण चाहिँ तपाईँले मर्कुसको 10 अध्यायको 5 पदमा येशूले भन्नुभयो, मोसाले अनुमति दिए किनकि तिनीहरूको हृदय कठोर भएको कारणले, because of the harden of their heart, तिनीहरूको हृदय आफ्नो पत्नीहरूप्रति कठोर भएको कारणले तिनीहरूले अनुमति दिए। यसका धेरैजनाले भन्छ मोसाले अनुमति दिएका छन्, यसका हामीले गर्नु मिल्छ। तर जुन मोसाले व्यवस्था लेखे त्यही मोसाले उत्पत्ति पनि लेखे। अनि उत्पत्तिमा मोसाले यसरी लेखे, परमेश्वर तिनीलाई नर र नारी गरेर बनाउनु भयो, जसलाई परमेश्वरले जोड्नु भएको छ, कुनै पनि मानिसले तिनीलाई नछुट्याओस्। दाजुभाइ दिदीबहिनी, परमेश्वरको वचनले चाहिँ के भन्छ भन्ने कुरा चाहिँ त्यही नै हो। म धेरै ठाउँ मैले भन्ने गर्छु, धेरैजना मान्छेले यसो भन्ने गर्छन्, भाइ तपाईँले छोटपत्र गर्नुभएछ नि भन्यो भने चाहिँ के गर्नु पास्टर, प्रभुको इच्छै यस्तै भयो भन्छ। अब प्रभुको इच्छा कसरी भयो त? धेरैजनाले प्रभुको इच्छा पनि नबुझेको, के गर्नु पास्टर, प्रभुको इच्छै यस्तै भयो।
कहाँ छ बाइबलमा प्रभुको इच्छा श्रीमतीलाई त्याग्नु भनेको त? छैन त। प्रभुको इच्छा होइन, सबै कुरालाई प्रभुको इच्छा भन्नु हुँदैन। कहिलेकाहीँ चाहिँ हाम्रो विश्वासीहरू पनि आफ्नो इच्छामा हिँड्छ अनि प्रभुको इच्छा भनी पठाउँछ, पास्टरलाई पनि गाह्रो हुन्छ फेरि। अब उसले प्रभुको इच्छा भनिसकेपछि मैले के भन्नु अब? काठमाडौँमा एउटा भाइले मलाई एक दिन राति फोन गर्नुभयो, भाइले मलाई नहिँड्नु पो भन्नुभएको थियो त। काठमाडौँमा भाइले मलाई बेलुका फोन गर्नुभयो, पास्टर बाबु के भने मैले आज एउटा दर्शन देखेँ भनेर। राम्रै कुरा दर्शन देखेको त, प्रभुलाई महिमा होस् दर्शनको लागि। अनि तिम्रो दर्शन चाहिँ के हो भनेको, परमेश्वर मसँग बोल्नुभयो भनेर। प्रभुलाई महिमा होस्, परमेश्वर बोल्नुभयो। तर कसरी बोल्नुभयो भनेको, परमेश्वरले यसो भन्नुभयो राति आएर, तिम्रो श्रीमतीलाई दिदी बनाऊ पो भनेको छ भन्नुभयो। परमेश्वर बोल्नुभयो अरे, र परमेश्वरले सपनामा परमेश्वर यसरी बोल्नुभयो अरे, तिम्रो श्रीमतीलाई दिदी बनाऊ भनेको छ, त्यसले त म आजदेखि श्रीमतीलाई दिदी पो भन्नु पर्यो भन्छ। अनि प्रियहरू, हामी होसियारी हुनुपर्छ। कति मान्छेले यो परमेश्वरको दर्शन हो कि होइन, परमेश्वर बोल्नुहुन्छ दर्शनद्वारा पनि, तर परमेश्वरको दर्शन परमेश्वरको वचनसँग मिल्नुपर्छ अनि परमेश्वरको वचनद्वारा जाँचिनुपर्छ। अनि त खै कसरी परमेश्वर बोल्नुभयो? मैले पढेको बाइबलमा त यसरी लेखेको छैन भाइ, तपाईँले जुन दर्शन देख्नुभयो त्यो चाहिँ गलत हो। यसको कन्फर्मेसनको लागि यदि तपाईँको पास्टरले पनि तपाईँको दर्शन ठिकै हो भन्यो भने म पनि लु सहमत छु, त एकचोटि पास्टरलाई चाहिँ सोध्नु, तपाईँको पास्टरलाई सोध्नुहोस्, जुन दर्शन तपाईँले देख्नुभयो यो परमेश्वरको आत्माबाट होइन कि त तपाईँ आफ्नो इच्छा पुरा गर्नको लागि यो कुरा भन्दै हुनुहुन्छ, बहाना बनाउँदै हुनुहुन्छ, कि त तपाईँभित्र अर्कै आत्मा छ, परमेश्वरको आत्मा चाहिँ यस्तो हुँदैन। जुन श्रीमतीलाई तपाईँले मण्डलीको अगाडि मृत्युले अलग नगरेसम्म म तिम्रै साथमा हुनेछु, दुःखमा सुखमा, प्रशस्तता र अभावमा, देश वा परदेशमा, दुःख र कष्टमा तिम्रो साथमा हुनेछु, मृत्युले बाहेक हामीलाई कुनै कुराले अलग गर्ने छैन भने तपाईँले मण्डलीको अगाडि भनेको कुरा कसरी आज परमेश्वरको आत्मा कन्ट्राडिक्सन हुनसक्छ, विरोधाभास हुनसक्छ? र परमेश्वर जसले जोड्नुभयो, कुनै मानिसले त्यसलाई नछुट्याओस् भनी परमेश्वर आफै भन्नुहुन्छ भने कसरी परमेश्वरको आत्माले तपाईँलाई भन्नुभयो दर्शनमा आएर आफ्नो पत्नीलाई दिदी बनाऊ? अनि मैले त श्रीमतीलाई पनि कुरा गरिसकेँ पो भन्छ, श्रीमती पनि कुरा गरेको, श्रीमतीलाई पनि भनेछ, अनि श्रीमतीलाई सबै भनेछ, परमेश्वरको आत्माले भनेको कुरा तिमीले अटेरी भयो भनेछ नि, परमेश्वर तिमीलाई पनि दण्ड दिन्छ भनेर श्रीमतीलाई थर्काएर डराएर श्रीमतीलाई त यस पो बनाएछ। लु तिम्रो श्रीमतीलाई त तिमीले दिदी बनाऊ, तिम्रो छोरीलाई चाहिँ के बनाउँछौ अब? कस्तो अप्ठ्यारो। श्रीमतीलाई चाहिँ दिदी बनायो भने दिदीको छोरीलाई चाहिँ के भन्छौ त तिमी? भान्जी पो भयो कि के हो? डिएनए टेस्ट गर्दा के निस्किन्छ मलाई पनि थाहा छैन, तर कति मान्छेहरू। अनि पास्टरलाई गएर सोध्नु भएछ, अनि पास्टरले भन्नुभएछ भाइलाई यो कुरामा सम्झाउनु भएछ, यो भाइ गलत हो भनिसकेपछि भाइले मण्डली छोड्नुभयो। उहाँ मण्डलीको क्वारको प्रमुख व्यक्ति पनि, मण्डलीमा क्वार चलाउने मान्छे। अब कल्पना गर्नुहुन्छ। अनि उहाँले अन्तिममा मण्डली छोड्नुभयो यो कारणले। अनि मण्डली छोडेर गएपछि अन्तिममा बुढाबुढी मिल्नेछन्, अब दिदी बनाउनु भनेर भनेको छ, परमेश्वरको आत्माको कुरा पास्टरले पनि सुनेन बुझेन भनेर उहाँ निस्कनु भयो। श्रीमतीले त्यसै सम्झाउनु भयो, परमेश्वरको आज्ञाभन्दा पास्टर कहाँ ठुलो हो र? म पास्टरले हुँदैन भनेर कहाँ हुन्छ र? परमेश्वर मसँग बोलिसकेपछि अब के गर्नु अब? अनि उहाँले मण्डली छोडेर जानुभयो। अनि अन्तिममा दिदीलाई, श्रीमतीलाई दिदी बनाएर उहाँ छुट्नुभयो, डिभोर्स भयो उहाँको, लिगली डिभोर्स गरे दुईजनाले। अनि त्यसको केही महिनामा अर्को केटीसँग बिहा गर्यो। अब बुझ्नुहुन्छ, उसको अर्कोसँग प्रेम छ र त्यो प्रेम, त्यो विवाह कसरी बनाउने? अब श्रीमतीलाई नछोडी त अर्कोसँग बिहा गर्नु मिल्दैन। त्यो हिसाबले चाहिँ उहाँले आफ्नो श्रीमतीलाई चाहिँ कसरी हुन्छ परमेश्वरको आत्माले भनेको भनेर भए पनि श्रीमतीलाई मनाएर दिदी बनाएर उहाँले अर्को बिहा गर्नुभयो। परमेश्वरको वचनले यसो भन्दछ, मानिसको हृदय कति छली छ परमेश्वरलाई मात्रै थाहा छ। मानिसको हृदयभित्र कति दुष्टता छ, कति अधर्मले भरिएको छ, परमेश्वरलाई मात्रै थाहा छ। यसको सोलोमनले हितोपदेशमा यही कुरा लेखेका छन्, सबैभन्दा बढी तिम्रो आफ्नो हृदयलाई सुरक्षित राख, किन तिम्रो हृदय नै सबै कुराको मूल हो। परमेश्वरले जब मलाकीको पुस्तक अन्त गर्नुभयो, परमेश्वरले अन्त्यमा यही कुरा सिकाउनु भयो, तिम्रो आत्मालाई रक्षा गर। 2 अध्यायको 15 पदमा तिम्रो जवानीपनकी पत्नीसँगको विश्वासलाई भङ्ग नगर। किन? किनकि परमेश्वरले विवाह विच्छेदलाई घृणा गर्नुहुन्छ भनेर परमेश्वर आफैले यो वचन दिनुभयो। पुरानो करारमा आइपुग्दा, मलाकीको पुस्तकमा आइपुग्दाखेरि चाहिँ विवाह ठुलो समस्याबाट गुज्रिरहेको थियो। अनि परमेश्वरले मलाकीको पुस्तकलाई अन्त गर्दै गर्दा तब हामी सबैलाई थाहा छ, मलाकीको पुस्तक पछाडि येशू ख्रीष्ट इतिहासमा 400 वर्ष उहाँ बोल्नु भएन। त्यसलाई हामी मौनताको वर्ष भन्दछौँ, साइलेन्ट इयर। मत्ती र मलाकीको बीचमा 400 वर्ष परमेश्वर बोल्नु भएन, किनकि परमेश्वरको हृदय यति साह्रो दुखित भयो। दुईटा कुराको शिक्षा दिएर परमेश्वरले मलाकीलाई बन्द गर्नुहुन्छ। पहिलो कुरा दशांशको शिक्षा, दोस्रो कुरा चाहिँ उहाँले विवाहको कुरा गरेर मलाकीलाई अन्त गर्नुहुन्छ। अनि परमेश्वर यो कुराबाट दुखित हुनुभयो। मानिसहरूले मण्डलीमा, तिनीहरू त्यो बेला चाहिँ कैदमा थिए, जब कैदबाट फर्केर आए तिनले दशांश दिने कुरा चाहिँ कम्प्लिटली बिर्सेर गए। एउटा च्यालेन्ज आजको मण्डलीलाई पनि छ। अब अमेरिकन चर्चहरू यति साह्रो लिबरल चर्चहरू गइरहेको छ, अब दशांश नदिए पनि हुन्छ भन्ने खालको पनि आइसकेको हुनसक्छ। तर हामी होसियार हुनुपर्छ। जब तिनीहरू कैदमा गए, फर्केर आएपछि तिनीहरूले परमेश्वरको मन्दिरमा ल्याउने दशांशलाई तिनीहरूले कम्प्लिटली बिर्सेर गए। अनि परमेश्वर त्यो कुराबाट दुखित हुनुभयो, त्यो शिक्षा दिनुभयो। दोस्रो कुरा चाहिँ तिनीहरूको विवाह विच्छेदको कुरा चाहिँ बढेर गयो। यसकारण पनि यो कुराबाट परमेश्वरको हृदय दुखित भयो। किन दुखित भयो? किन परमेश्वर विवाह विच्छेदबाट दुखित हुनुहुन्छ? किनकि परमेश्वरले सुरुमा नै उहाँले एकजनाले एकजनासँग मात्रै बिहा गर्नुपर्छ भन्ने कुरा उहाँले सुरु गर्नुभयो। यस्तो येशूले मत्तीको 19 अध्यायको 4 पद यसो भन्नुभयो, के तिमीले पढेका छैनौ? सुरुमा नै, इन the beginning, सुरुमा नै, इन the beginning कहाँ लेखेको छ? उत्पत्ति जेनेसिस 1:1, सुरुमा परमेश्वरले सृष्टि गर्नुभयो। यसो उत्पत्तिको पुस्तक चाहिँ सबै कुराको सुरुवात हो। सुरुवात चाहिँ सृष्टिको सुरुवात हो, परिवारको सुरुवात हो, पापको सुरुवात उत्पत्तिको पुस्तकमा छ, डरको सुरुवात, मृत्युको सुरुवात उत्पत्तिको पुस्तकमा छ। आशिषको सुरुवात पनि परमेश्वरले उत्पत्तिमै गर्नुभयो। 28मा फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भने परमेश्वरले आशिष दिनुभयो। आशिषको सुरुवात भएको पुस्तक पनि उत्पत्तिकै पुस्तक हो। अनि हामीले याद गर्नुपर्ने कुरा चाहिँ बहुविवाह सुरु भएको पनि उत्पत्तिको पुस्तकबाटै हो। यसका प्रियहरू, हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरले चाहिँ एकजनाले एकजनासँग बिहा गर्ने कुरा। आउनुहोस् त हामी उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पदमा हामी हेर्नेछौँ। 2 अध्यायको 18मा परमेश्वरले यस्तो भन्नुभयो, जब मानिसलाई बनाउनु भयो, आदमलाई बनाइसकेपछि परमेश्वरले 18मा भन्नुभयो, परमप्रभु परमेश्वर यहोवा एलोहिम परमेश्वरले यसरी भन्नुहुन्छ, मानिस एक्लो रहन असल छैन, म यसको निम्ति यसलाई कोही अनुवाद गल्ती हुन्छ नि त्यसले गर्दा। हुन त बाइबलमा नथप्नु नघटाउनु भनेको छ, कहिलेकाहीँ अनुवाद गर्नेले घटाउनु सक्छ बढाउनु सक्छ, त्यो मिस्टेक हो। तपाईँको बाइबलमा एकजना भन्ने छ कि छैन? छ, 18 एकजना, सबैले मसँग भनेको छ एकजना। यस्तो दाजुभाइ एकजना, जवानहरू एकजना मात्रै सोचेर बिहा गर्नु। परमेश्वरको सुरुको म्यान्डेट चाहिँ एकजना। आउनुहोस् त बाइबलमा अरू पनि कहाँ एकजना लेखेको छ? नयाँ करारमा दोस्रो कोरिन्थीमा 11 अध्यायको 2 पदमा जब पावलले आत्मिकी विवाहको विषयमा मण्डली र ख्रिस्ट येशूको बारेमा लेख्दछन्, पावलले यसो लेख्दछन्, तिमीहरूलाई मैले एउटै पत्नीको पवित्र दुलहीको रूपमा प्रस्तुत गर्न मैले तिमीलाई ख्रिस्टसँग मगनी गरिदिएँ। सबैले मसँग भन्नुहोस् त, एउटै पत्नी। बिब्लिकल म्यान्डेट यही नै हो। जतिले बहुविवाह गर्नुभयो, येशूको रगतले तपाईँको विवाहलाई धोइएको छ। अब त्यो चाहिँ विगत हो। तर अब आउने पुस्ताले, यो जेनेरेसनहरूले यो कुरा याद गर्नुपर्छ। परमेश्वरले हामीले यस्तो समाजमा ल्याउनु भयो। अहिले यो कुरा बिर्सेर पुनः भन्छौँ। न्यायालयमा भन्नुहुन्छ नि, म सत्य मात्रै बोल्छु, सत्य सिवाय केही बोल्दिनँ। तपाईँलाई मैले यो कुरा भन्नुपर्छ, म बाइबलमा विश्वास गर्छु, बाइबल बाहेक अरू कुनै कुरा म गर्दिनँ। बाइबलसँग सम्झौता नहुने कुराहरू, बाइबलसँग कन्ट्राडिक्सन हुने कुराहरू, कुनै कुरासँग म सम्झौता गर्ने छैन। विवाहको विषयमा परमेश्वरले यही भन्नुभयो, म मानिसको लागि एकजना सहयोगी बनाउँदछु। कतिहरूले हामीले प्रभुलाई चिन्नुभन्दा अगाडि बहुविवाह गर्नु होला, तर परमेश्वरले सृष्टिको सुरुमा यसकारण मत्तीमा येशूले यसो भन्नुभयो, छोडपत्र गर्नु मिल्छ कि मिल्दैन भने फरिसीहरूको प्रश्नको जवाब दिएर येशूले यसो भन्नुभयो। तर सृष्टिको सुरुमा त परमेश्वरले नर र नारी गरेर बनाउनु भयो अनि परमेश्वर भन्नुहुन्छ म मानिसको लागि एकजना सुहाउँदो सहयोगी बनाउनेछु। यो चाहिँ परमेश्वरको म्यान्डेट हो। फाउन्डेसन विवाहको जग यही नै हो, विवाहको गरिमा, विवाहको महिमा यही नै हो। किन? किनकि नयाँ करारमा आएर परमेश्वर आफै भन्नुहुन्छ, म एउटै पत्नीको पवित्र दुलहीको रूपमा प्रस्तुत गर्न मैले तिमीलाई ख्रीष्टसँग मगनी गरिदिएको छु। एउटै दुलही हुनको लागि। मण्डली धेरै छैन, मण्डली एउटै छ, दुलही एउटै हो। एउटै दुलही हुनको लागि। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले विवाह सुरु गर्नुभएको कारण चाहिँ यही नै छ। नयाँ करारमा आएर यो विवाह चाहिँ अझ स्पष्ट, अझ स्पष्ट हुँदै गएको छ। पुरानो करारमा परमेश्वर जसरी परिवार र विवाह सुरु गर्नुभयो, त्यसको एउटा रहस्य चाहिँ नयाँ करारमा परमेश्वरले खोल्दै हुनुहुन्छ। अन्त ख्रीष्ट र मण्डलीको सम्बन्ध पनि हो हाम्रो विवाहले। यसमा जब उत्पत्तिमा जब मानिसले पाप गर्यो, पापको परिणामस्वरूप विवाहहरू पनि कुरूप हुँदै गए, बहुविवाहहरू संसारमा सुरु भएर गयो। तपाईँहरूले याद गर्नुपर्ने कुरा चाहिँ उत्पत्ति 3 अध्यायमा मानिसले गरेको पाप नै विवाहप्रतिको एउटा आक्रमण पनि थियो। शैतानले विवाहलाई ध्वस्त गर्नलाई हामीले सोचेको आइडियल फ्यामिली, हामीले सोचेको आदर्श परिवार, जसलाई परमेश्वरले आदर्शको रूपमा एउटा आइडियल, एउटा नमुनाको रूपमा परमेश्वरले आदम र हवालाई बनाउनु भयो। तिनीहरूले परमेश्वरको आवाजलाई सुनेनन्, तर तिनीहरूले शैतानको आवाजलाई सुने। जसरी यो भाइको मैले उदाहरण दिएँ, यो भाइले परमेश्वरको आवाज सुनेन। नगर्नुपर्ने कुरा चाहिँ परमेश्वरले नगर्नु भनेको कुरा चाहिँ हामीलाई मनपर्छ स्वभावले। अनि तपाईँले याद गर्नुहुन्छ उत्पत्ति 3 अध्यायमा के भयो? पहिलो परिवार जसलाई परमेश्वरले आदर्श परिवार भनी भन्नुभयो, संसारको लागि आशिषको मूल उनीहरूलाई जसलाई परमेश्वरले बोलाउनु भयो, त्यही परिवारमा शैतानले आक्रमण गर्दछ अनि तिमीका परिवारभित्र समस्या लिएर आउँदछ। दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहे पनि नचाहे पनि हामीहरू एउटा आत्मिक लडन्तभित्र छौँ। परिवार, हरेक परिवार एउटा आत्मिक लडन्तभित्र हामीहरू होमिएका छौँ। हामीहरूले चाहे पनि नचाहे पनि हामी एउटा आत्मिक लडन्तभित्र छौँ। सायद त्यो स्पिरिचुअल वारफेयर भनेको चाहिँ डेमोनिक हाम्रो एट्याकको रूपमा हुनसक्छ, त्यति मात्र होइन, हाम्रो पारिवारिक शैतानले ल्याएको आक्रमणहरू पनि आज हाम्रो परिवारमा देखिरहेका छौँ। यसका परिवार ध्वस्त बनाउने उसको रणनीति हो। जुन दिन तपाईँ र मैले यो कुरालाई, यो रहस्यलाई बुझ्दछौँ, हामी परिवारहरू सङ्गठित भएर शैतानले ल्याउने हरेक त्यसका यो योजनाहरूमा को विरुद्धमा हामीहरू खडा हुनेछौँ। यसकारण दाजुभाइ दिदीबहिनी, श्रीमान श्रीमती, जब तपाईँको वैवाहिक जीवनमा समस्या आउँदछ, एउटा कुरा हामीले मनमा राख्नुपर्छ, शैतानले तपाईँको परिवारलाई ध्वस्त बनाउनु खोज्दैछ। त्यो बेला हामीले शैतानलाई यसो भन्नुपर्छ, त कम्ती बाटो छस्, जब बुढाबुढी झगडा होला होला जस्तो भने चाहिँ भनिहाल्नुपर्छ, शैतान त चाहिँ कम्ती बाटो छस्, तैँले हाम्रो बुढाबुढीको झगडा लाउनु खोज्दैछस्, तर एउटा कुरा चाहिँ तँलाई सिधै भन्नु चाहन्छु, म चाहिँ श्रीमतीलाई धेरै माया गर्छु भनिहाल्नुपर्छ। त्यति मात्रै भन्नुहोस् कि शैतान हिँडिहाल्छ। तैँले मेरो परिवारमा चाहिँ तैँले झगडा लाउनु खोज्दैछस् कि, तँलाई यो एउटा त सिधै थाहा हुनुपर्छ एउटा कुरा चाहिँ, म मेरो श्रीमतीलाई धेरै माया गर्छु भनिहाल्नुपर्छ। त्यति भनेपछि शैतानले केही गर्नै सक्दैन। श्रीमतीलाई माया गर्छु भने चाहिँ हिँडिहाल्छ, त्यसलाई मनै पर्दैन श्रीमतीलाई माया गर्छु भने चाहिँ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँको परिवारमा जब जब सङ्घर्षहरू तपाईँ देख्नुहुन्छ, यो कुनै अनौठो कुरा होइन। हामी सबैजना एउटा युद्धमा छौँ, आत्मिक लडन्तभित्र हामीहरू छौँ, पारिवारिक आत्मिक लडन्तभित्र पनि छौँ। शैतानले हाम्रो परिवार ध्वस्त बनाउन चाहन्छ। यसकारण त पावलले दोस्रो कोरिन्थीको 11:2 यही कुरा लेख्दछ, शैतानको युक्तिको विषय हामी अन्जान छैनौँ।
त्यसले हामीलाई फसाउन चाहन्छ, त्यसले हामीलाई ध्वस्त पार्न चाहन्छ। किनकि अघिबाट येशू आफैले भन्नुभयो यूहन्ना 10:10 त्यो त चोर्न, मार्न र नाश पार्न आउँदछ, तर म त तिमीलाई जीवन दिन आएँ, अनि प्रशस्तको जीवन। प्रियहरू, तपाईँ र म प्रशस्तताको जीवन उहाँमा जिएको, उहाँमा बढेको त्यसले चाहँदैन। त्यसले हाम्रो परिवारलाई ध्वस्त बनाउन चाहन्छ। तर प्रियहरू, हामी खडा हुनुपर्छ। परिवारहरू, हामी वैवाहिक जीवनमा हामी श्रीमान श्रीमती खडा हुनुपर्छ। त्यसको युक्तिको विषय, त्यसको युक्तिलाई पराजित गर्नको लागि हामी तयार हुनुपर्छ। हामी सबैले भन्नुपर्छ आमेन। यसकारण प्रियहरू, जब जब वैवाहिक जीवन समस्या आउँदछ, तपाईँलाई मैले यो कुरा याद गर्नुपर्छ। उत्पत्तिको 3 अध्याय उसो चाहिँ हरेक परिवारहरू आत्मिक लडन्तमा होमिएका छन्। परमेश्वरले चुनेको जातिहरूलाई परमेश्वरले आदम र हवालाई आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै प्रतिरूपमा बनाउनु भयो, र पनि उहाँको स्वरूप र प्रतिरूपमा बनिएको पहिलो सृष्टिलाई नै उसले तहस नहस गर्यो। अनि त्यो दिन उसो चाहिँ हरेक परिवारहरू समस्याबाट भएर गुज्रिरहेका छन्। तर प्रियहरू, परमेश्वरले स्टिल इतिहासमा परमेश्वरले मानव जातिलाई बिर्सनु भएन, आफ्नो प्रेम देखाउनु भयो र आफ्नो पुत्रको बलिदानद्वारा संसारलाई फेरि पुनर्स्थापना गर्ने उहाँले योजना गर्नुभयो। यसको उत्पत्ति 3:15 उहाँले भन्नुभयो, शैतानलाई यसो भन्नुभयो, तेरो र स्त्रीको बीचमा म दुश्मनी हालिदिनेछु, तैँले स्त्रीको सन्तानको कुर्कुचा डस्नेछस्, तर स्त्रीको सन्तानबाट आउनुहुने मुक्तिदाताले तेरो शिरलाई कुल्चन हुनेछ। हामी सबैले भन्नुहुन्छ आमेन। त्यही स्त्रीको कोखबाट येशू आउनुभयो, जसले कलवरीमा शैतानको शिरलाई कुल्चनुभयो। त्यसको शक्तिहरू क्रुसमा हारेको छ। शैतान नष्ट चाहिँ भएको छैन है, शैतान नष्ट भएको छैन, त्यसको शिर परमेश्वरले कुल्चनु भएको छ, तर त्यो चाहिँ अनन्तको लागि साँचेर राखेको छ। शैतान चाहिँ नरकको लागि बनिएको हो नि। किन उहाँले अहिले शैतानलाई नाश गर्नुहुन्न? किन त्यसको डेस्टिनी, त्यसको गन्तव्य चाहिँ नरकको लागि हो। त्यो दिनसम्मको लागि परमेश्वर त्यसलाई पनि एउटा स्थान दिनुभयो, राखेर साँचेर राख्नु भएको छ। त्यो अनन्तको लागि परमेश्वरले नरकको लागि साँच्नु भएको छ। तर त्यसको चाहिँ शिर चाहिँ कुल्चिएको छ कि सर्पको नै टाउको कुच्याउनु भए पनि पुच्छर चाहिँ चलिरहन्छ। अनि अहिले त्यसको पुच्छर चलेको मात्रै हो। यसो विश्वासीहरू शैतानदेखि हामी डराउनु पर्ने कुनै कारण छैन। त्यसले हामीलाई टोक्नु सक्दैन। त्यसले हाम्रो परिवारलाई ध्वस्त बनाउनु खोज्छ। हामी बहकिन्छ कहिले हाम्रो परिवारहरू। हामी होसियार हुनुपर्छ, हामी डराउनु पर्ने कुनै कारण छैन। तर प्रियहरू, हामी विश्वासद्वारा खडा भएर एकले अर्कोलाई हाम्रो वैवाहिक जीवनमा भरोसा गरेर हामी अगाडि बढ्नुपर्ने कुराहरू छन्। यसका प्रियहरू, जब तपाईँले अब्राहमलाई हेर्नुहुन्छ, अब्राहमको परिवारमा पनि आक्रमण भयो। तपाईँलाई थाहा छ नि, परमेश्वरले अब्राहमलाई उत्पत्तिको 12 अध्यायमा यसो भन्नुभयो, अब्राहम तेरो कुटुम्बबाट निस्केर आइज। अब्राहम त्यो बेला जुन र घामको पूजा गर्ने जातिबाट आएका थिए, मूर्ति पूजा गर्ने जातिबाट, सृष्टिको पूजा गर्ने परिवारबाट आएका थिए। परमेश्वरले भन्नुहुन्छ, तेरो परिवारबाट निस्केर आइज, म तँलाई आशिष दिनेछु, त आशिषको मूल हुनेछस्, तँद्वारा म संसारलाई आशिष दिनेछु। परमेश्वरले आशिषको प्रतिज्ञा गर्नुभयो। तर बाइबलले यसो भन्दछ, जब तिमी नेगेबमा आइपुगे अनि त्यस पछाडि त्यहाँ बसोबास गर्दै गर्दा 10 पद यसो भन्छ, त्यो देशमा अनिकाल पर्यो। अनिकालबाट बाँच्नलाई तिनीहरू मिश्र गए। मिश्र जाँदै गर्दा हामी सबैलाई थाहा छ, 11 पदमा अब्राहमले यसो भन्छ श्रीमतीलाई सारालाई, तिमी अत्यन्त सुन्दरी छौ भन्छ। अत्यन्त सुन्दरी। अब विदेश जाँदा मात्रै थाहा भयो श्रीमती सुन्दरी छ भन्ने कुरा। कतिजनालाई श्रीमती सुन्दरी पत्ता लगाउनु चाहिँ विदेशै जानुपर्छ। अब्राहम पनि मिश्र जाँदै गर्दा मात्रै थाहा भयो श्रीमती कति सुन्दरी छ भनेर। 65 वर्षको थिए सारा त्यो बेला मिश्र जाँदा। 65 वर्षको श्रीमती कति सुन्दरी, प्रभुलाई महिमा होस्। के लगाइन् उनले त्यस्तो 65 वर्षमा त्यस्तो जगजगाउँदो हुने थिइन्। अब्राहमले भन्छ तिमी असाध्यै सुन्दरी छौ 65 वर्षको उमेरमा भनेको। यहाँ कतिजना दाजुभाइहरू, त्यो बेला अब्राहम 75 वर्षको थियो, सारा कति वर्षको थिएन अरे? 65। यहाँ 75 वर्षको बुवाहरू कोही पनि म हुनु एक दुईजना हुनुहुन्छ होला। आज तपाईँको श्रीमती 65 वर्ष हुनुहुन्छ भने आज बेलुका गएर भन्नु तिमी साह्रै राम्री छौ भनेर। अब्राहमले 75 वर्षको उमेरमा यसो भन्यो, तिमी असाध्यै राम्री छौ, असाध्यै सुन्दरी छौ। कहाँ भन्नु हौ नभन्नुहोस्। अब्राहमले त भनेको छ, हामी किन नभने? अब्राहमको सन्तान हो नि हामीले। तल्लो घरको साइली चाहिँ के राम्री नभन्नु होला, घरमा झगडा पो हुन्छ। तल्लो घरको साइलीको प्रशंसा नगर्नुहोस्। ठिकै छ, साइली राम्रो भएकोमा केही छैन। तपाईँले याद गर्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ तँद्वारा म संसारलाई आशिष दिनेछु, तेरो पुस्ता चाहिँ आशिषको पुस्ता हुनेछ। तर के हुँदैछ? परिवारमा आक्रमण हुँदैछ, शैतानले आक्रमण गर्दैछ। अनि अब्राहमले त्यसै भन्यो मिश्रमा गएर, मिश्र फारोले गएर सोध्छ यो को केटी भनेको मेरो बहिनी हो भन्यो, दरबार लगिहाल्यो। आफ्नो श्रीमती भनेर उसले आफ्नो परिवारलाई सुरक्षा दिन सकेन।
आज कतिजना दाजुभाइले आफ्नो परिवारलाई सुरक्षा दिन नसकेको कारणले परिवारमा समस्याहरू पनि आइराखेका छन्। यसकारण दाजुभाइहरू, कसैले तपाईँको श्रीमती सँगै हुनुहुन्छ, उहाँ चाहिँ को हुनुहुन्छ भनेर भने चिनाइहाल्नु श्रीमती, उहाँ चाहिँ मेरो श्रीमती हो भनेर। कहिले दाजुभाइ चाहिँ मान्छे भेट्ने जयमसी गरेर बोलेको बोलेको चाहिँ श्रीमती 15 मिनट भयो उभिएको पछाडि परिचय पनि गराउँदैन, अनि त्यो श्रीमती फरक्क फर्केर जान्छ, के लामो बोलेको भनेर। भरे पो ए मेरो श्रीमती यसो फरक श्रीमती हुँदैन, अनि झगडा हुन्छ घरमा गएर, तपाईँ चाहिँ के साह्रो लामो बोलिरहेको, पहिले परिचय गराएको भने उहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ भने श्रीमती जोइन हुन्छ नि होइन, सहभागी हुन्छ, राम्रो हुन्छ। पब्लिकमा हुँदाखेरि जहिले पनि श्रीमती सँगै लगेको छ भने चिनाइहाल्नु, नभए उसलाई कम्ती सकसक हुन्छ र त्यहाँ। तपाईँ जति लामो कुरा गर्दै जानुहुन्छ उनलाई झन् गाह्रो हुन्छ, त्यही माथि अग्लो हिल लगाएको हुन्छ कि दिदीबहिनीले, लामो उभिनु सक्दैन। अब्राहमले सुरक्षा दिनु सकेन आफ्नो परिवारलाई, अनि सारालाई दरबारमा लगियो। तर परमेश्वरले डिभाइन इन्टरभेन्सन भन्छ, उहाँको अलौकिक हस्तक्षेपद्वारा दरबारमा परमेश्वरले काम गर्नुभयो। अनि फारोलाई यो कुरा थाहा भयो, यो सबै दरबारमा आएको समस्याको कारण चाहिँ अब्राहमको कारणले हो, यो साराको कारणले हो। सारालाई बोलाइयो, तिमी को हौ? त्यसपछि सोधखोज भयो अनि साराले अन्तिममा सत्य कुरा बताइन्, म चाहिँ अब्राहमको श्रीमती हो। दरबारमा अब्राहमलाई ल्याइयो अनि अब्राहमलाई फारोले यसो भन्छ, तिमीले मसँग किन झुट बोल्यौ? सारा त तिम्रो पत्नी रहेछ, तिमीले मसँग किन झुट बोल्यौ? याद गर्नुहुँदैछ, परमेश्वरले बोलाएको मान्छे आफ्नो परिवारको सुरक्षा गर्न नसक्दा परमेश्वर आफै काम गर्नुपर्ने भयो। परमेश्वरले यदि हस्तक्षेप नगर्नु भएको भए अब्राहमले सारालाई सदाको लागि गुमाउने थिइन्, प्रतिज्ञाको पुत्र उनीबाट आउने थिएन। तर परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। मानिस आफ्नो परिवारप्रति विश्वासयोग्य नभए तापनि परमेश्वर त विश्वासयोग्य नै हुनुहुन्छ। अब्राहमको निम्ति सारा फर्काइदिनु भयो। हामी सबैलाई थाहा छ त्यस पछाडि के भयो। हागार पनि सँगै आइन्, सन्तान जन्माउने समय ढिलो भयो। अनि यदि साराले यसो भनिन्, परमेश्वरले त भन्नुभयो तेरो सन्तानहरू आकाशको तारा जस्तै हुनेछन्, समुद्रको बालुवा जसरी हुनेछन्, तर हाम्रो चाहिँ सन्तान छैन, के पो हुन्छ होला, कसो होला, यो कसरी हुन सक्छ र? परमेश्वरको प्रतिज्ञाहरूमाथि उनीहरूले भरोसा गर्न सकेनन्। एक रात साराले यसो भनिन् अब्राहमलाई, बुढा तिमीलाई एउटा कुरा भनौँ भनेर उसले खाना खाएपछि बुढालाई भनिन् होला, तपाईँलाई एउटा कुरा भन्नु थियो भनेर। के भन्ने? तपाईँले नरिसाउने भए म एउटा कुरा भनौँ भनेर। किन रिसाउनु, भन न भन। अब हाम्रो त मबाट त सन्तान हुँदैन होला, यसो गरौँ हौ, त्यो हागर छ नि हागर, त्यहाँबाट तपाईँले सन्तान जन्माउनुहोस् भनेको। अब्राहमले यसो विचार गरेर, it's very good idea, धेरै राम्रो विचार तिम्रो सारा, तिमीले जुन आइडिया दियो मलाई पनि मन पर्यो। अब्राहमले सहमति जनायो। अनि त्यसपछि के भयो, साराको सट्टा ह्यागारसँग उनले सम्बन्ध राखे अनि इस्माइलको जन्म भयो। ह्यागार गर्भवती भएपछि परमेश्वर त्यो राति बोल्नुभयो, अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ, मैले प्रतिज्ञा गरेको छोरो इस्माइल होइन, तर तिमीबाट नै म ल्याउनेछु। परमेश्वरले सारा र अब्राहमलाई हप्काउनुहुन्छ, किनकि उहाँको प्रतिज्ञाको छोरो चाहिँ परमेश्वरले अब्राहमबाट ल्याउनुहुन्छ। तपाईँले याद गर्नुहुन्छ मैले भनेको कुरा किन मैले यो स्टोरी यहाँ ल्याएँ भन्दाखेरि चाहिँ परमेश्वरले एउटा मानिसलाई बोलाउनुहुन्छ, तर उनको परिवारभित्र समस्याहरू आउँदछ अनि समस्याहरूमाथि परिवारहरूले विजय हुन नसकेको घटनाहरू पनि हामी देखिरहनुहुन्छ। तर परमेश्वरले स्टिल त्यो परिवारमाथि दया देखाउनुहुन्छ, अनुग्रह देखाउनुहुन्छ र तिनीहरूलाई उहाँले आफ्नो महिमाको लागि, आफ्नो उद्देश्यको लागि निरन्तर प्रयोग गर्नुहुन्छ। मानिस परमेश्वरको उद्देश्यमा असफल हुँदै गइरहेको तपाईँ देख्नुहुन्छ। त्यस पछाडि पारिवारिक द्वन्द्वहरू सुरु भयो। अब्राहमको जीवनमा सारा र हेगारको कारणले पारिवारिक द्वन्द्व त्यहीँबाट सुरु हुँदछ। तर परमेश्वरले अब्राहमलाई बिर्सनुहुन्न, आफ्नो जनलाई परमेश्वरले बोलाउनुहुन्छ। अनि तपाईँले याद गर्नुहुन्छ त्यसरी बहुविवाहको कुराहरू हुँदै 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 गए। अनि सोलोमनसम्म आइपुग्दाखेरि त सोलोमनले त 1000वटा बिहा गर्यो भन्छ। अनि कतिजना चाहिँ सोलोमनको फ्यानहरू पनि हुन्छ यहाँ फेरि मण्डलीमा धेरैजना सोलोमनको फ्यानहरू छ। सोलोमनले त त्यत्रो बिहा गरेछ, हामीले चाहिँ किन गर्नु हुँदैन पो भन्छ कतिजना। तर आज कतिजनाले यो कुरा पढ्नु भएको छ कि छैन? आउनुहोस् म तपाईँलाई सोलोमनको जीवनमा उनले बहुविवाह गरेकोमा परमेश्वर किन दुखित हुनुभयो त्यो कुरा म बताउन चाहन्छु। तपाईँले म सँगसँगै पहिलो राजा 11 अध्यायमा पल्टाउन सक्नुहुनेछ। म अलिकति तपाईँलाई बताउन गइरहेको छु विवाहको विषयमा, किनकि यो कुरा हामीले बुझ्न आवश्यक छ। अनि जब 11 अध्यायमा परमेश्वर यसो भन्नुहुन्छ सोलोमनलाई, यसो भन्नुभयो परमेश्वरले पहिलो राजा 11 अध्यायमा, तापनि सोलोमन राजाले फारोकी छोरी बाहेक विदेशी स्त्रीहरू मोआबी, अम्मोनी र एदोमी, सिदोनी, हित्ती र स्त्रीहरूसँग उनले प्रेम गरे।
तिनीहरू ती जाति जातिहरू थिए जसका विषयमा परमप्रभुले इजरायलीहरूलाई भन्नुभएको थियो कि तिमीहरूले तिनीहरूसित पारस्परिक विवाह गर्नु हुँदैन, किनकि तिनीहरूले निश्चय नै तिमीहरूका हृदय तिनीहरूकै देवतातिर बहकाउनेछन्। तर पनि सोलोमन तिनीहरूप्रति प्रेममा ज्यादै मोहित भए। तिनका 700 राजकुमारी पत्नी र 300 उपपत्नीहरू थिए। तिनीहरूले तिनको हृदयलाई बहकाइदिए। 4 पदमा सोलोमन वृद्ध हुँदै जाँदा तिनका पत्नीहरूले तिनको मन अरू देवताहरूतिर फर्काइदिए र तिनका आफ्ना पिता दाउद झैँ सम्पूर्ण रूपले परमप्रभु आफ्नो परमेश्वरमा भक्त भएनन्। तिनी सिदोनीहरूकी अस्तोरेत देवी र अम्मोनीहरूको घिनलाग्दो देवता मोलोकको पछि लागे। यसरी सोलोमनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे र आफ्ना पिता दाउदले गरे झैँ तिनी परमप्रभुको पछि पूर्ण रूपले लागेनन्। सोलोमनले मोआबको घृणित देवता कमोस र अम्मोनीहरूको घिनलाग्दो देवता मोलोकको निम्ति यरूशलेमको पूर्वपट्टिको एउटा डाँडामा उनले पूजा गर्ने अग्लो थान बनाए। यसरी नै तिनले आफ्ना विदेशी पत्नीहरूका निम्ति ती देवताहरूको पूजा पनि गरे, आफ्ना पत्नीहरूको निम्ति, र तिनीहरूले आफ्ना देवताहरूलाई होम बलि चढाउने र धूप बाल्ने गर्थे। 9 पदमा यसरी लेखेको छ, परम प्रभु सोलोमनसँग रिसाउनु भयो। दाजुभाइ दिदीबहिनी, यो स्टेटमेन्ट पढ्दै गर्दाखेरि चाहिँ मलाई लाग्छ परमेश्वरको हृदय तोडिएको छ, जसलाई परमेश्वरले आशिषको मूल बनाउँछु भनी भन्नुभयो। तिनीहरूले नै बहुविवाह गरेर परमेश्वरलाई रिस उठाए भनेर लेखेको छ। तिनीहरूले बहुविवाह गरेर सोलोमनसँग परमेश्वर खुसी हुनु भनेर लेखेको छैन। तपाईँले अझै पढ्दै जानु भने यसो भनेको छ, म तसँग तीनपल्ट बोलेँ, म तसँग तीनपल्ट बोलेँ। परमेश्वर सोलोमनसँग तीनचोटि बोल्नुभयो आम्ने सामने। परमेश्वर बोल्नुभएको मान्छेले पनि परमेश्वरको वचनमा हिँड्न सकेन। अनि परमेश्वरको वचन यसो भन्छ, परमेश्वर सोलोमनदेखि रिसाउनु भयो। यो कुराले हामीलाई प्रमाणित गर्छ दाजुभाइ दिदीबहिनी, जतिजना जवान हुनुहुन्छ, कतिजना हामी मण्डलीका प्रभुका जनहरू, बहुविवाहदेखि परमेश्वर रिसाउनुहुन्छ, किनकि बहुविवाह गरेको कारण तिनीका पत्नीहरूले सोलोमनको हृदयलाई परमेश्वरदेखि बहकाइदिए, मूर्तिहरूतिर तिनीहरूले धकेलिदिए। आज तपाईँ र म बनाएको मूर्ति त पुज्दैन होला, तर कतिजना हाम्रो बहुविवाहको कारणले गर्दा हामी धेरै अरू प्रकारका मूर्तिहरूतिर हामी ढल्किएका छौँ। हाम्रो हृदय परमेश्वरदेखि टाढो भएको छ। परमेश्वरको स्थानमा हामीले अरू कुरा राखेका छौँ प्रियहरू। अनि परमेश्वरको वचनले यसो भन्छ, परमेश्वर सोलोमनसँग रिसाउनु भयो, किनकि तिनका हृदयहरू उनको पिता दाउद झैँ पुरा रीतिले उनले परमेश्वरतिर फर्काउन सकेनन्, किनकि तिनका हृदयहरू ती स्त्रीहरूले बहकाइदिए। जवान भाइहरू, जवान बहिनीहरू, विवाह परमेश्वरको योजना भए तापनि बहुविवाह परमेश्वरको योजना होइन। तपाईँहरू यो समाजमा हुनुहुन्छ जहाँ बहुविवाह कुनै ठुलो कुरा मानिँदैन, लिभिङ टुगेदर कुनै ठुलो कुरा मानिँदैन होला, विवाह पूर्वको यौन सम्बन्धलाई कुनै ठुलो मानिँदैन होला यो देशमा। तर प्रियहरू, तपाईँ र मैले यो कुरा याद गर्नुपर्छ, त्यो स्वतन्त्रताभित्र परमेश्वरले ल्याउनु भए तापनि हामीलाई परमेश्वरले उहाँको वचन पनि दिनुभएको छ। यदि तपाईँले उहाँको वचनलाई मान्नु भएन र आफ्नो प्रकारले हिँड्नुभयो भने त्यसको प्रतिफल पनि आउनेछ। सोलोमनसँग परमेश्वर रिसाउनु भयो, तिनको हृदय परमेश्वरतिर रहिरहन सकेन, किनकि तिनले जुन व्यक्तिलाई परमेश्वरले विवाह नगर्नु भन्नुभयो ती जातिहरूसँग विवाह गरे। जवान भाइ बहिनी कतिजना विवाह गर्नु भएको छैन, तपाईँको लागि यस खण्डबाट यही सन्देश छ कि परमेश्वरले विश्वासको घरानाभित्र मात्रै विवाह गर्नलाई परमेश्वरले राखिदिनु भएको छ। विश्वासको घरानादेखि बाहिर गएर विवाह गर्नु, विश्वास नगरेकाहरूसँग विवाह गर्नु परमेश्वरको कहीँ कतै हामीलाई बाइबलले हामीलाई अनुमति दिएको छैन। त जवान भाइले यसो नभन्नु, त्यो अरू धर्म मान्ने मान्छेहरू, अरू आस्था राख्ने मान्छेहरू पनि राम्रै मान्छे छन् भनेर तपाईँले मनमा सोच्नुहुन्छ होला। तपाईँसँग म सहमत छु। अरू धर्म मान्ने मान्छेहरू, विश्वासदेखि बाहिरका मानिसहरू कुनै खराब मानिसहरू होइनन्। चाल चलनमा तपाईँभन्दा हामीभन्दा पनि राम्रो भएका होलान्, चरित्रमा तपाईँ र हामीभन्दा पनि असल होलान्, तापनि विश्वासको खातिर परमेश्वर भन्नुहुन्छ तिनीहरूसँग बिहाबारी नगर्नु। त्यही कुरा 24 अध्यायमा उत्पत्तिमा 28 अध्यायमा परमेश्वरले त्यही कुरा अब्राहमद्वारा इसहाकलाई भन्नुभयो, इसहाकद्वारा याकुबलाई भन्नुभयो, तिमीले कनानी स्त्रीसँग बिहा नगर्नु। परमेश्वरले स्ट्रिक्टली यो वचन दिनुभयो, यसमा कुनै कम्प्रोमाइज छैन। यसको जवान भाइ बहिनी जतिजना विवाह गर्नको लागि सोच्दै हुनुहुन्छ, तपाईँले विश्वासको घरानासँगै प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँले मलाई यस्तो व्यक्ति दिनुहोस् मेरो जीवनमा जसले तपाईँलाई धेरै प्रेम गर्छ। हामी सबैले भन्छ आमेन। यस्तो जवान बहिनीहरू त्यस्तो भाइ खोज्नुहोस् जीवनमा जसले तपाईँलाई भन्दा धेरै प्रभुलाई प्रेम गर्छ।
बहिनीहरू, भाइहरू, त्यस्तो बहिनी खोज्नुहोस् जीवनमा जसले तपाईँलाई भन्दा धेरै प्रभुलाई प्रेम गर्छ। प्रभुलाई प्रेम गर्नेले तपाईँलाई प्रेम गर्छै गर्छ। हालेलुया। जस्तो सुकै परिस्थिति आए पनि, जस्तो सुकै उतार चढाव आए तापनि, जस्तो सुकै आँधीबेरी तपाईँको जीवनमा आए पनि, उसले तपाईँलाई कहिल्यै छोड्दैन, कहिल्यै छोड्दैन। उसको मुखबाट म तिमीलाई डिभोर्स गर्छु भन्ने कुरा निस्किँदै निस्किँदैन। कतिजना सानो ठाकठुक भयो कि छोडिदिन्छु भन्छ, अनि झुक्केर पनि ननिकाल्नु। यदि झुक्केर निकाल्नु भएको छ, आज बेलुका गएर दाजुभाइहरूले भन्नुभएको छ भने श्रीमतीलाई तपाईँले घुँडा टेकेर श्रीमतीको अनुहारमा हेरेर भन्नुहोस्, अस्ति मैले जुन शब्द भनेको थिएँ आज फिर्ता लिन्छु ल भन्नुहोस्। दिदीबहिनी, तपाईँले श्रीमानलाई तिमीसँग बस्दिनँ छोड्छु भन्नुभएको छ भने आज बेलुका गएर श्रीमानलाई गएर भन्नुहोस्, मैले अस्ति जे शब्द बोलेँ म फिर्ता लिन्छु, मलाई माफ गर, मलाई माफ गर्नुहोस् मैले त्यो शब्द चलाएकोमा। किन यो परमेश्वरबाट होइन। परमेश्वर रिसाउनु भयो किनकि उनले बहुविवाह गरे, उनको हृदय परमेश्वरले तर्किएर गयो। तपाईँले याद गर्नुहुन्छ सोलोमनले के गरे? आफ्नो पत्नीहरूलाई मूर्ति देशमा ल्याउन मात्रै दिएनन्, अनुमति दिएनन्, तर उनले यरूशलेमको पूर्वपट्टिको जुन भाग छ, यरूशलेमको मन्दिर जहाँ परमेश्वरको आराधना हुनुपर्ने थियो, आराधना गर्ने ठाउँमा उनले के को मूर्ति बनायो भनेर लेखेको छ। हेर्नुहोस् त, बडो अचम्म कुरा लेखेको छ। घृणित देवता, मोआबीको घृणित देवता कमोस र अम्मोनीको घिनलाग्दो देवता मोलोकको मन्दिर बनाए र उनले त्यहाँ धूप पनि बाले त्यो मन्दिरमा गएर। सोलोमनको हृदय कम्प्लिटली परमेश्वरदेखि तर्केर गयो। जुन कुरा परमेश्वरले नगर भन्नुभयो गरे। किन? आफ्नो पत्नीलाई खुसी राख्नको लागि, आफ्नो श्रीमतीको खातिर उनको हृदय त्यतैतिर बकेर गयो। उनले आफ्नो हृदयलाई सुरक्षित राख्न सकेनन्। तपाईँले याद गर्नुहुन्छ प्रियहरू, यसकारण पनि प्रियहरू, जवान भाइहरू बहिनीहरू, विश्वासको घरानाले विश्वासको घरानाभित्र बिहा गर्नुपर्छ। भागेर जाने विचार कहिले नगर्नुहोस्। भागेर जाने विवाह परमेश्वरको इच्छा होइन। आज कति मण्डलीमा कस्तो गाह्रो हुन्छ, भागेर बिहा गर्छन् अनि आएर मण्डलीमा पास्टर मलाई बिहा दिनु पर्यो भन्छ। भागेर बिहा कुदिसकेपछि फेरि कसरी बिहा दिनु, पास्टर पनि कन्फ्युज हुन्छ। किन पास्टरलाई दोधारमा पार्नुहुन्छ, गाह्रो पार्नुहुन्छ? बिहे गर्ने भने बिहा गर्नुहोस् त सल्लाह गरेर, कसले रोकेको छ र तपाईँको विवाहलाई? यदि जातको कुरा धनको कुरा लिएर कसैले रोक्नु खोजेको छ भने पास्टरसँग कुरा गर्नुहोस्। म त मण्डलीबाट जहिले भन्छु, कुनै मान्छेले जातको कुरा ल्याएर विवाह रोक्यो, धनी र गरिबको कुरा लिएर बिहा रोक्यो भने त्यो मान्छेले मुक्ति पाएको छ भन्ने कुरा मलाई चाहिँ शङ्कै लाग्छ। मुक्ति पाएको मान्छेले जातको कुरा गर्दैन, धनी र गरिबको कुरा गर्दैन चर्च। मैले हाम्रो चर्चमा भनेको छु, चर्चको ढोकाबाट छिरेपछि दुईवटा कुरा गर्नु मिल्दैन, राजनीति गर्नु मिल्दैन, राजनीतिक कुरा नगर्नु चर्चमा छिरेपछि, दोस्रो कुरा जातको कुरा चाहिँ नगर्नु। हामी चाहिँ एउटै पवित्र जाति हो। हालेलुया। त्यहाँभन्दा अर्को कुनै कुरा छैन। अब मेरो छोराले कुन जातिसँग बिहा गर्छ मलाई त्यो ठुलो कुरा होइन, तर एउटै प्रभुलाई प्रेम गर्ने चाहिँ हुनु पर्यो, पवित्र जाति चाहिँ हुनु पर्यो। अरू कुन जुनसुकै जाति भए केही भएन, पवित्र जाति चाहिँ हुनै पर्यो है फेरि। यसो जवान भाइहरू जुनसुकै जातिसँग बिहा गर्नुहोस्, तर पवित्र जाति चाहिँ हुनु पर्यो, येशूको रगतले धोइएको चाहिँ हुनु पर्यो। येशूको रगतले पखालिएको छोरीसँग बिहा गर्नुहोस्, नपखालिएकोसँग नगर्नुहोस्। तपाईँलाई मण्डलीबाटै पखाल्छ उसले। यसकारण ख्रिस्टको रगतले पखालिएको बहिनीसँग बिहा गर्नुहोस्। परमेश्वर तपाईँको जीवनमा आशिष ल्याउनुहुन्छ। परमेश्वरले यो कुरा पहिले नै सोलोमनलाई यो कुरा थाहा थियो, यसकारण तर पनि उनले परमेश्वरको वचनलाई उनले मानेनन्, जसको कारण प्रतिफल त्यही नै भयो। परमेश्वर उनीसँग बाइबलले अन्तमा यसो भन्छ, परमप्रभु तिनीसँग रिसाउनु भयो। माफ गर्नुहोस्, 9 पद तल लेखेको छ, किनभने तिनीसँग दुईपल्ट, माफ गर्नु दुईपल्ट भनेर लेखेको छ, दुईपल्ट देखा पर्नुहुने परमेश्वर। सोलोमनसँग परमेश्वर कतिचोटि देखा पर्नुभयो अरे? दुईचोटि। आम्ने सामने कुरा गरेको मान्छे, परमेश्वर बोल्नु भएको मान्छे, जसले आफ्नो जीवनमा परमेश्वरले राखिदिनु एकल विवाहको योजनालाई, अङ्ग्रेजीमा त violation of godly marriage, godly standard, परमेश्वरले विवाहको लागि जुन स्ट्यान्डर्ड राखिदिनु भयो त्यो स्ट्यान्डर्डलाई उनले भायोलेसन गरे, त्यसलाई उनले किल्ची मिल्ची गरेर गए, त्यसको उनले तिरस्कार गरे, परमेश्वरको वचनलाई उनले कुल्चेर गए। जवान भाइ बहिनी, परमेश्वरको वचनलाई कुल्चने कोसिस नगर्नुहोस्, त्यो चाहिँ परमेश्वरलाई कुल्चनु खोज्नु हो। शैतानले पनि परमेश्वरभन्दा माथि हुन्छु भनेर पातालमा खसालियो भन्छ। प्रभातको पुत्र के भयो अन्त त? शैतान भएर आयो। परमेश्वरलाई कुल्चेर, परमेश्वरको वचनमाथि कुल्चेर हिँड्ने कोसिस नगरौँ प्रियहरू, तर परमेश्वरको वचनमा भएर हामी हिँड्न सकौँ।
किनकि उहाँको वचनले हामीलाई सधैँ सफलताको निम्ति, विजयको निम्ति सधैँ अनुग्रह गर्नुहुन्छ। प्रियहरू, तपाईँ र म आशिषित पुस्ता भएर संसारमा जिएको परमेश्वर चाहनुहुन्छ। तपाईँ मलाई आशिषको मूल हुनलाई परमेश्वरले बोलाउनु भयो। तर बारम्बार शैतानले हाम्रो परिवारमा आक्रमण गरिरहेको छ। यो विषयमा हामी सचेत रहनुपर्छ। अघि मैले दोस्रो कोरिन्थी 11:2 पद, शैतानले हामीलाई फसाउन नपाओस्, त्यसका युक्तिहरू, the scheme of the enemy, शत्रुले ल्याउने त्यसको षड्यन्त्रहरू, त्यसको योजनाहरूको विषयमा हामी अन्जान छैनौँ। हामी सबै मण्डलीहरू शैतानको युक्तिहरू, त्यसका योजनाहरू, त्यसका षड्यन्त्रहरू, हाम्रो परिवारलाई ध्वस्त गर्ने त्यसका योजनाहरूको बारेमा हामीलाई थाहा छ। यसका जसरी भए पनि हामी परिवार निर्माणमा लाग्नुपर्छ, परिवार निर्माण लाग्नुपर्छ। हामी सबैको वैवाहिक जीवनमा समस्या छ, सानोतिनो समस्या छन्। तपाईँले याद गर्नुहुन्छ, हाम्रो अघि मैले भने पिता पुर्खाले छोडपत्र गरे, हाम्रो पिता पुर्खाले बहुविवाह गरे, तर त्यसको जवाब फरिसीहरूले येशूसँग सोधे, जसले छोडपत्र कहिले गर्नु भएन, जसले विवाह गर्नु भएन, येशू ख्रिस्ट संसारमा उहाँले कहिले विवाह गर्नु भएन, उहाँ परमेश्वर भएर आउनुभयो, उहाँ मानिस 100% परमेश्वर, 100% उहाँ मानिस भएर जिउनु भयो। उहाँले जीवनमा येशूले कहिले विवाह गर्नु भएन, उहाँ परमेश्वर मानिस बन्नुभएको, उहाँ स्वयंले विवाहको छोडपत्रको विषयमा उहाँले नयाँ करारमा जवाब दिनुपर्ने भयो। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरलाई धन्यवाद होस्, एउटा गरिमा, एउटा सम्मानको साथ जुन परमेश्वरले विवाहलाई सुरु गर्नुभएको छ। यसकारण अब यसलाई चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ पुरानो करारमा यो कुरा बढ्दै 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 गएको छ। अनि जवान मानिस, तपाईँले सिम्सोनको बारेमा पढ्नुभयो, त्यही कुरा लेखेको छ। सिम्सोन दलिलासँग पापमा फसेको विषयमा लिएर न्यायकर्ता 16 अध्यायमा लेखेको छ। अनि हामीले के कुरा देख्छौँ, सिम्सोन जसलाई परमेश्वरले महान कामको लागि बोलाउनु भयो, नाजरी भनेको छ, परमेश्वरको निम्ति अलग गरिएको दास सिम्सोनको बारेमा तपाईँले याद गर्नुहुन्छ, न्यायकर्ताको 16 अध्यायमा लेखेको छ। दलिला भन्ने केटीको कारणले गर्दाखेरि, दलिला चाहिँ अन्य जाति स्त्री, अन्य जाति स्त्रीले परमेश्वरले बोलाएको चुनेको जातिलाई प्रेममा फसायो। तपाईँलाई थाहा छ सिम्सोन जसलाई परमेश्वरले यति साह्रो शक्तिशाली रूपमा बोलाउनु भएको थियो, सिम्सोनको शक्ति कति शक्तिशाली थियो भन्ने कुरा चाहिँ तपाईँले पछि गएर थाहा पाउनुहुन्छ। यो न्यायकर्ता पुस्तक पढ्नु हो भने परमेश्वरले आफ्नो राज्यको लागि, आफ्नो इजरायली जातिको निम्ति अगुवाउनलाई बोलाएको मान्छे अन्य जाति स्त्री दलिलाको प्रेममा फसेर उनले आफ्नो जीवनै बर्बाद गरे। तपाईँलाई थाहा छ उनलाई साङ्लोले बाँधेर उनका दुवै आँखाहरू निकालेर परमेश्वरले सारा जातिको छुटकाराको लागि बोलाएको मान्छे अन्धकारमा जाँतो पिट्ने मानिस भयो। जवान भाइ बहिनी, जब तपाईँले परमेश्वरको आवाजलाई सुन्नुहुन्न, परमेश्वरको आवाजको विपरीत गरेर तपाईँले गलत व्यक्तिसँग विवाह गर्नुहुन्छ, जिन्दगीभर तपाईँले जाँतो त पिन्नु पर्दैन होला, तर तपाईँको जीवन अन्धकारभित्र हुन्छ, जहाँ तपाईँले जीवनमा धेरैचोटि रिग्रेट गर्नुहुन्छ। सिम्सोन, he could not guard his heart. उसको हृदयलाई उसले सुरक्षित राख्न सकेन। एउटा स्त्रीको प्रेमले उनको सारा जीवन उनको बोलावटलाई ध्वस्त बनायो। आज जवान भाइ बहिनी, तपाईँलाई परमेश्वरले एउटा उद्देश्यको लागि बोलाउनु भएको छ। संसारमा परमेश्वरले एउटा जीवन हामीलाई दिनुभएको छ, हरेकको एउटा जीवन। फेरि यो जीवन संसारमा फर्केर आउँदैन। एउटा जीवन परमेश्वर एउटा उद्देश्यको लागि परमेश्वरले यस पृथ्वीमा दिनुभएको छ। तर प्रियहरू, तपाईँको जीवनलाई जवान भाइहरू, एउटा गलत स्त्रीले तपाईँको जीवनलाई बर्बाद गर्न सक्छ। एउटा गलत स्त्रीसँगको विवाहले तपाईँको सारा जीवन बर्बाद गर्न सक्छ। यसको जवान भाइहरू राइट व्यक्तिसँग बिहा गर्नुपर्छ, राइट व्यक्तिसँग, परमेश्वरको घरानासँग बिहा गर्नुपर्छ। अघि मैले भने प्रभुलाई प्रेम गर्ने। धेरैजना जवानहरू यो पुस्तामा, धेरैजना जवानहरू दलिलाहरूसँग फसेका छन्, जसले उनलाई उनको शक्ति नै ध्वस्त गर्यो। उनको शक्ति जो केसमा थियो हामी सबैलाई थाहा छ, उनको शक्ति पनि नष्ट भएर गयो। अनि परमेश्वरको बोलावटबाट सिम्सोन उनी बाहिरिए। परमेश्वर जुन उद्देश्यको लागि उनलाई बोलाउनु भयो त्यो उद्देश्य पुरा नगरिकनै उनले आफ्नो जीवन समाप्त गरे। दाजुभाइ दिदीबहिनी, हामीलाई सिम्सोन जस्तो हुनलाई परमेश्वरले बोलाउनु भएको होइन। जीवनको उद्देश्यलाई नबुझिकन एउटा स्त्रीको प्रेममा मोहित भएर फसेर आफ्नो जीवनलाई सदाको लागि उद्देश्यविहीन भएर अन्धकारमा जिउने मानिस भएर जिउनलाई होइन, तर उद्देश्यले प्रेरित जीवन जिउनको लागि परमेश्वरले बोलाउनु भयो। जवान भाइ, कति धेरैजना यहाँ विवाह नगरेका जवानहरू हुनुहुन्छ, तपाईँलाई मेरो सल्लाह यही छ, यो कुराबाट तपाईँले आफ्नो जीवनलाई विवाह गर्ने कुरालाई होसियारी साथ गर्नुहोस्। तपाईँलाई विवाह गर्ने विषयमा यदि दोधार केही कुरा छ भने आफ्नो बुवाहरूसँग, आमासँग सल्लाह गर्नुहोस्, होइन भने तपाईँको मण्डलीको पास्टरसँग सल्लाह लिनुहोस्। परमेश्वर अगुवा दिनुभएको छ। अघि मैले तपाईँलाई यहोशूको पुस्तकबाट पढेँ, तिमीले जो हिँड्नुपर्ने बाटो छ तिमी कहिले हिँडेका छैनौ, तिमीले आफ्नो अगुवालाई पछ्याउ भनिकन परमेश्वर भन्नुभयो। परमेश्वर भन्नुभयो यहोशूद्वारा। लिड जवान भाइ बहिनीहरू, तपाईँले कोसँग बिहा गर्ने तपाईँसँग निर्दिष्ट लक्ष्य छैन भने, तपाईँले बाटो देखिरहनु भएको छैन भने, तपाईँ अन्यलतामा हुनुहुन्छ भने तपाईँ आफ्नो लिडर्ससँग सल्लाह लिनुहोस्, आफ्नो अगुवासँग परामर्श लिनुहोस्, विवाहको विषयमा कुरा गर्नुहोस्, उहाँसँग बस्नुहोस्। तपाईँले आफ्नो अगुवासँग बसेर प्रार्थना गरिदिनुहोस् मलाई भनेर भन्नुहोस्, म विवाह गर्न चाहन्छु, कोसँग विवाह गर्नु पनि मलाई थाहा छैन, तर परमेश्वरको अगुवाई म खोजिरहेको छु, मलाई प्रार्थना गरिदिनुहोस्। आफ्नो पास्टरसँग तपाईँ सल्लाह लिन सक्नुहुन्छ। सिम्सोनको जीवन एउटा यौनको कारणले, he lost his calling because of sex, यौन सेक्सको कारणले। प्रियहरू, परमेश्वरले यौन बनाउनु भयो। यौन कुनै छाडा कुरा होइन। मैले जहिले भन्ने गर्छु, sex is not taboo. Taboo भन्छ अङ्ग्रेजीमा, यो चाहिँ कुनै अश्लील होइन। कतिजनाले चाहिँ यौन सेक्स भन्ने बित्तिकै आँखा पनि ठुल्ठुलो बनाउँछ, हेर न पास्टरले पुलपिटबाट छाडा बोलेको भन्नु सक्छ। सेक्स भन्ने कुरा, यौन भन्ने कुरा चाहिँ कुनै अपवित्र कुरा होइन, तर परमेश्वरले मानव जीवनको लागि दिनुभएको कुरा हो। तर परमेश्वरले यौनलाई परमेश्वरले विवाहभित्र मात्र राखिदिनु भयो। सिम्सोनले यही कुरा बुझ्न सकेन। स्त्रीको प्रेममा मोहित भएर आफ्नो यौनलाई उनले कन्ट्रोल गर्न सकेनन्। दलिलाको प्रेममा फसे, यौनले उनको सारा जीवन नै अन्धकारमय बनायो। जवान भाइ बहिनीहरू, यौन परमेश्वरले मानव जीवनको लागि वैवाहिक जीवनभित्र राखिदिनु भयो। यसको ज्याक पुनेलले भनेका छन्, विवाहको खाटमा, विवाहको वेदीमा परमेश्वरले यौनलाई पवित्र बनाउनु भएको छ। अनि विवाहभित्र हामीले यौनलाई पवित्र राख्नुपर्छ। विवाहभन्दा बाहिर गएर यौनलाई प्रयोग गर्नु हुँदैन। अहिलेको युगमा एउटा ठुलो आँधी आउँदैछ। जोन पाइपरले भन्दछ, अहिले संसारमा एउटा ठुलो भेल आउँदैछ। तपाईँले सोच्नुहुन्छ होला त्यो भेल चाहिँ के हो? अनि जोन पाइपरले भन्छ ठुलो भेल संसारमा अहिले आइरहेको छ, त्यो भेल चाहिँ यौनको भेल हो। अनि कतिजनालाई त्यसले बगाइ लैजान्छ थाहा छैन। आजको जवान पुस्ताहरू होसियारी हुनुहोस्, परमेश्वरको वचनमा जिउनुहोस्, नत्र त्यो यौनको भेल आउँदैछ, त्यो भेलले कतिलाई बगाइ लान्छ। अनि जोन पाइपरले यसो भनेका छन्, त्यो भेललाई रोक्ने त्यो ठुलो ठुलो बाढी आउँदैछ, ठुलो फ्लड आउँदैछ। त्यो फ्लड चाहिँ सेक्सको फ्लड हो, बाढी हो आउँदैछ। त्यो बाढीलाई रोक्ने एउटै कुरा, त्यो ड्याम बनाउनु पर्छ, त्यो ड्याम, त्यो बाँध बनाउनु पर्छ। त्यो बाँध, त्यो बाढीलाई रोक्ने एउटा बाँध बनाउनु पर्छ। त्यो बाँध चाहिँ विवाह भनेको छन् उनले। यसकारण पहिलो कोरिन्थी 7 अध्यायमा परमेश्वरले यही कुरा भन्नुभयो, तिमीले स्त्रीलाई नछुनु नै असल भनेर लेखेको छ। ओरिजिनल बाइबल यो छ, स्त्रीलाई यौनको कुराले नछुनु भने, यौन सम्बन्ध नराख्नु भन्ने अर्थमा हो। अनि 2 पदमा तुरुन्तै भनेको छ, हरेक मानिसको आफ्नै पत्नी होस्। के होस् अरे? पत्नी होस्। हरेक स्त्रीको आफ्नै पति होस्। बाइबल यसो भन्दैन हरेक स्त्रीको पनि अर्को स्त्री होस् भनेको छैन। हरेक स्त्रीको को होस् भनेको छ? पति होस्। हरेक पतिको आफ्नो, हरेक पुरुषको आफ्नो पत्नी होस्। पतिको लागि के हुनुपर्छ अरे? पत्नी। दिदीबहिनीको लागि के हुनुपर्छ अरे? पति। बाइबल यही कुरा राखिदिएको छ, म्यान्डेट यही नै हो। केटा केटा बिहा गर्नु भन्ने बाइबलले लेखेको छैन। स्त्री स्त्री बिहा गर्ने बाइबलले अनुमति दिँदैन, किन बाइबलले क्लियरली भन्छ हरेक स्त्रीको आफ्नै पति होस्। अनि आरसी स्प्रोल भन्ने प्रभुको अर्को दास यसरी लेखेका छन्, अहिले संसारमा एउटा ठुलो क्रान्ति, ठुलो रिभोल्युसन आउँदैछ, क्रान्ति आउँदैछ। तपाईँले सुन्नु होला थुप्रै क्रान्तिहरू। 18औं शताब्दीमा युरोपमा क्रान्ति भयो, कृषि क्रान्ति, औद्योगिक क्रान्तिहरू भए युरोपमा, अमेरिकामा ठुल्ठुलो क्रान्तिहरू भए, नेपालमा थुप्रै राजनीतिक क्रान्तिहरू, जनक्रान्तिहरू भए, संसारमा थुप्रै प्रकारको रिभोल्युसनहरू, क्रान्तिहरू भएर गइरहेको तपाईँ देख्नुहुन्छ। अनि आरसी स्प्रोलले भन्छ 21औं शताब्दीमा, 21st सेन्चुरीमा अहिले एउटा ठुलो क्रान्ति, रेभोल्युसन आइरहेको छ। त्यो क्रान्ति चाहिँ औद्योगिक क्रान्ति पनि होइन, त्यो क्रान्ति चाहिँ राजनीतिक क्रान्ति पनि होइन, त्यो क्रान्ति चाहिँ आर्थिक क्रान्ति पनि होइन। Is not industrial revolution, is not economic revolution, is not a political revolution. यो राजनीतिक क्रान्ति पनि होइन, यो आर्थिक क्रान्ति पनि होइन, यो एउटा सामाजिक क्रान्ति पनि होइन, यो औद्योगिक क्रान्ति पनि होइन। यो क्रान्ति चाहिँ यौनको क्रान्ति हो। Is a revolution of sex. चाहे इन्टरनेटमा होस्, चाहे रेड लाइटमा, संसारमा उत्पत्ति 3 अध्यायमा तपाईँलाई थाहा छ नि, आदम र हवाले पाप गरेपछि आफूलाई कस्तो पायो भनेको छ? नाङ्गै नाङ्गै पायो। Nakedness is one of the बिगेस्ट इन्डस्ट्री अफ शैतान, शैतानको सबभन्दा ठुलो कारखाना उद्योग चाहिँ नाङ्गोपन हो। सेक्स, यौन चाहिँ नाङ्गोपनको व्यापार शैतानको सबैभन्दा ठुलो उद्योग बनेर गयो। जवान भाइ बहिनीहरू, हामीले यो कुरा याद गर्नु आवश्यक छ। अनि आज 21औं शताब्दीमा त्यो ठुलो क्रान्ति आउँदैछ, त्यो क्रान्तिले धेरैलाई ध्वस्त बनाउन सक्छ। अनि यसका हामी जवान भाइ बहिनीहरू, हामी विवाहितहरू पनि त्यो कुराको विषयमा हामी सजग रहन आवश्यक छ। यौन परमेश्वरले बनाउनु भयो, तर परमेश्वरले विवाहभित्र राख्नुभयो। यसकारण बाइबलले यसो भन्छ, तिनीहरू एउटै शरीर हुनेछन्। एउटै शरीर हुनेछन् भने चाहिँ आत्मिकी अर्थ हो, त्यो गहिरो अर्थ छ। ख्रिस्ट मण्डलीको प्रेमको कुरा पनि छ। कतिजनाले यो एउटै शरीर भन्ने कुरा चाहिँ यौनको कुरालाई पनि राखेका छन्। यसका प्रियहरू, हामीलाई परमेश्वरले विवाहभित्र मात्रै यौनलाई परमेश्वरले पवित्र राख्नु भएको छ। यसको यो ठुलो यौनको क्रान्ति जो आउँदैछ, यसले जवानहरूलाई मात्र होइन, विवाह गरेकोहरूलाई पनि ध्वस्त बनाउँदैछ। आज धेरैजना विवाहितहरूले पनि आफ्नो परिवार, तपाईँको धेरै वर्ष अगाडि अमेरिकाको रिसर्च मैले सुनेको थिएँ, मैले हेरेको पनि थिएँ। रिसर्च अमेरिकामा चाहिँ 40% विवाहितहरू चाहिँ एक्स्ट्रा म्यारिटल लभ एफेयरहरू, विवाह गरेर पनि बाहिर सम्बन्ध राख्नेहरू चाहिँ 40%हरू भनेछ। बिहा गरेको 100 जना मध्ये 40 जनाको चाहिँ श्रीमती हुँदाहुँदै बाहिर सम्बन्ध हुनेहरू चाहिँ 40 जना भन्छ 100मा, 40%। प्रियहरू, हामी होसियार हुनुपर्ने कुरा, विवाह गर्ने तर विवाह गरे पनि श्रीमती हुँदाहुँदै बाहिर, त्यसलाई हामी अङ्ग्रेजीमा चाहिँ एक्स्ट्रा म्यारिटल लभ एफेयर भन्छौँ, विवाहभन्दा बाहिर गएर स्टिल प्रेम गर्नेहरू। अनि यो कुराहरू आज हाम्रो समाजमा आइरहेको छ। जवान भाइ बहिनी, हामी यो कुरा होसियार हुनुपर्ने कुरा छ। परमेश्वरले तपाईँ र मलाई एउटा उद्देश्यको लागि बनाउनु भयो। सिम्सोनलाई जसरी परमेश्वरले एउटा उद्देश्यको लागि, महान हाम्रो मिसनको लागि परमेश्वरले बोलाउनु भयो, तर सिम्सोनले त्यही सेक्समा, त्यही यौनमा आफ्नो जीवनलाई बेचे र उनले परमेश्वरको उद्देश्यबाट उनी वञ्चित भएर गए। तिनले परमेश्वरको महान योजनालाई बुझ्न सकेनन्। बुझे तापनि तिनले परमेश्वरको महान बोलावटलाई तिनले यौनसँग बेचेर गए। एउटै यौनको चाहनाले उनको सारा बोलावटलाई ध्वस्त बनाइदियो। प्रियहरू, हामी त्यस विषयमा पनि सजग रहन सकौँ। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले वैवाहिक सम्बन्धभित्र यौनलाई राख्नुभयो। तर यो पुस्ताहरू ठुलो चुनौतीबाट भएर गइरहेका छन्। त्यो यौनको चुनौती हो। हामी त्यसको विषयमा पनि सजग रहनु आवश्यक छ। यसका जवान भाइ बहिनीलाई मेरो विवाहितहरूको सँगसँगै जवान भाइ बहिनीलाई मेरो यही सल्लाह छ कि तपाईँले विश्वासको घरानाभित्र विवाह गर्नुहोस्, परमेश्वरको घरानाभित्र आफ्नो जीवनसाथी खोज्नुहोस्, विश्वासको घरानादेखि बाहिर गएर कदम बाहिर नटेक्नुहोस्। त्यसले तपाईँलाई अहिले राम्रो देखिए तापनि तपाईँको भविष्यलाई त्यसले राम्रो गर्दैन। कतिले यसो पनि मैले भनेको सुनेको छु, म उसलाई विश्वास गराइहाल्छु नि, प्रभुमा ल्याइहाल्छु भन्छ। त्यस्तो जोखिम पनि नउठाउनुहोस्। तपाईँले विश्वासमा ल्याउनुहुन्छ भने कोही ग्यारेन्टी छैन। एउटा बहिनीलाई मलाई थाहा छ, उसले ड्रग एडिक्ट एकजना भाइसँग, ड्रग एडिक्ट भन्ने बुझ्नुहुन्छ नि, दुर्व्यसनी, लागु औषधमा लागेको भाइसँग बिहा गर्यो। त्यो भाइलाई म लागु औषधि छुटाउँछु भन्यो, आफै पो अन्तिममा लागु औषधिमा पर्यो। पछि त बहिनी पनि मात्नु पो थाल्यो त। त्यो हो, दुर्व्यसनीमा भएको भाइलाई छुटाउँछु भन्ने बहिनी आफै लागु औषधिमा फसिन्। ग्यारेन्टी नलिनुहोस् बहिनीहरू, ग्यारेन्टी नलिनुहोस्। परमेश्वरले सम्भव तुल्याउनुहुन्छ, त्यो कुरा उहाँमा सम्भव छ। तर एउटा कुरा चाहिँ छ, त्यो व्यक्तिले प्रभुलाई चाहिँ चिनेकै हुनुपर्छ। भरे सुसमाचार सुनाउनुहोस्, राम्रो मौका हो। तपाईँले जसलाई प्रेम गर्नुहुन्छ, विश्वास गरेको छैन भने चाहिँ सुसमाचार सुनाइहाल्नुहोस्। सुसमाचार सुनेर ग्रहण गर्यो, बप्तिस्मा ल्यायो, प्रभुलाई पछ्यायो भने सायद परमेश्वरको योजना हुनसक्छ। त्यो बाहेक तपाईँले विश्वास नगर्नेहरूसँग विवाह नगर्नु परमेश्वरको योजना हो। किनकि परमेश्वरले सुरुको देखि घडी समयबाट नै विवाहको लागि परमेश्वरको सपना, परमेश्वरको भिजन, उहाँको योजना, दर्शन, उहाँको ड्रिम, सपना चाहिँ यही नै छ परमेश्वरको, ताकि विश्वासको घरानाभित्र हामीले विवाह गर्न सकौँ। यसकारण बहुविवाह पनि परमेश्वरको योजना होइन, विश्वासको घरानाभित्र हामीले बिहा गर्न सकौँ। यसकारण जवान भाइ बहिनी, मेरो यही सल्लाह छ, तपाईँको विवाह गर्दा खर्चिलो बढी हुन्छ भन्ने लाग्छ भने आइतबारको सेवामै बिहा गर्दै पनि हुन्छ। मैले हाम्रो चर्चमा दुईजनाको बिहा गर्दै शनिबारको सेवामै, शनिबारको प्रवचन बिहाकै भयो, सबैलाई भयो, जेनरल म्यासेज, अनि त्यो भाइ र बहिनीको अगाडि ल्याएर बिहा गर्दै, दुवैजना भाइ बहिनी मास्टर पढेको, भाइ पनि बहिनी पनि एमए गरेको, भाइ पनि एमए गरेको, बिहा गर्न उमेर पनि पुगेको, अनि बिहा गर्न चाहन्छन् तर पैसा छैन। अनि हाम्रो चर्चमा चिया सधैँ सेवा पछाडि चिया हुन्छ, मैले भने चियामा सेलरोटी थप भइहाल्यो त नि।
अनि केही ल्याउनै पर्दैन, सेलरोटी पनि थपौँ। तपाईँलाई त्यो पनि गाह्रो छ भने हामी मण्डलीले ल्याइदिइहाल्छौँ, अनि मण्डलीले खाजाहरू पनि बनाइदिउँ। बिहा भयो, राम्रै भयो। आज मण्डलीको उहाँ पास्टरको रूपमा काम गर्दै हुनुहुन्छ, अगुवाको रूपमा। प्रियहरू भाइ बहिनी, तर तपाईँले के परमेश्वरलाई आदर गर्ने तपाईँको इच्छा छ? तपाईँले प्रभुलाई भन्नुपर्छ, म मेरो विवाहद्वारा प्रभु तपाईँलाई महिमा ल्याउँछु। परमेश्वरको महिमालाई तपाईँले केन्द्रमा राख्नुहोस्। परमेश्वर तपाईँको महिमालाई म ल्याउन चाहन्छु। जब परमेश्वरको महिमालाई केन्द्रमा राख्नुहुन्छ जवान भाइ बहिनी, तपाईँले विवाह गर्ने कुरामा कहिल्यै गल्ती गर्नुहुन्न। हामी सबैले भन्नुपर्छ आमेन। त्यसकारण प्रभुको महिमा जहिले पनि हेर्नुहोस्, प्रभु म जहिले पनि तपाईँको महिमालाई ल्याउन चाहन्छु। यसकारण बाइबलले यसो भन्छ, तिमी जेसुकै गर, खाओ पियो, परमेश्वरको महिमाको लागि गर। खाने पिने पनि परमेश्वरको महिमाको लागि हो, बिहा पनि परमेश्वरको महिमाको लागि हो। किन परमेश्वरले उहाँको महिमाको लागि विवाह बनाउनु भयो। यसको जवान भाइ पनि जब तपाईँले परमेश्वरको महिमालाई बुझ्नुहुन्छ, आजको जवानमा मेरो यही प्रार्थना छ, आजको जवान भाइ बहिनीले परमेश्वरको महिमालाई बुझ्यो भने जीवनका सबै कुराहरूमा निर्णय गर्ने कुरामा त्यो भाइ बहिनीले सधैँ सही बाटो नै पक्र्छ। तपाईँले याद गर्नुभएको छैन, प्रस्थानको 34 अध्यायमा मोसाले यसरी प्रार्थना गर्छ, प्रभु तपाईँको महिमा मलाई देखाउनुहोस्। O Lord, show me your glory. I want to see your glory. म तपाईँको महिमा देख्न चाहन्छु, मलाई तपाईँको महिमा देखाउनुहोस्। पहिला चाहिँ के भन्दै थियो यो तपाईँलाई थाहा छ, मोसाले चाहिँ प्रतिज्ञाको मुलुक बोकेर हिँडिरहेको थियो, प्रतिज्ञाको मुलुक सम्झिरहेको थियो। अनि अचानक उसको मन चाहिँ परिवर्तन हुन्छ, मलाई तपाईँको प्रेजेन्स अनि तपाईँको ग्लोरी, तपाईँको उपस्थिति र तपाईँको महिमा देखाउनुहोस्, म तपाईँको महिमा हेर्न चाहन्छु भन्छ। तपाईँलाई थाहा छ, मोसाले प्रतिज्ञाको मुलुक गएनन्, तर मोसालाई कहिले रिग्रेट छैन। प्रतिज्ञाको मुलुकले स्वर्गलाई जनाउँदैन, प्रतिज्ञाको मुलुक यो संसारकै कुरा हो। तपाईँले संसारमा सबै उत्तम कुराहरू, आँखाले देखेको र चाहेको सबै कुरा सोलोमन जस्तै प्राप्त नगरे पनि तपाईँले परमेश्वरको महिमा देख्नुभयो भने यो सबै कुरा चाहिँ परमेश्वरको महिमामा फुस्रो कुरा हो, फुस्रो कुरा। यसो पावलले के भन्छ रोमीको 8:18 जब म परमेश्वरको महिमालाई हेर्छु संसारको कुरा त मलाई फुस्सो लाग्छ भन्छ। संसारको कुरा चाहिँ परमेश्वरको महिमासँग तुलना गर्ने योग्यको छैन भन्छ। जवान भाइ बहिनी, जब तपाईँले परमेश्वरको महिमालाई बुझ्नुहुन्छ, तपाईँले जीवनमा विवाहको कुरामा पनि तपाईँले जहिले पनि असल निर्णय गर्नुहुन्छ। मेरो यही प्रार्थना छ आजको पुस्ताहरूको लागि, आज यस मण्डलीमा उपस्थित जवानहरूको लागि, तपाईँले परमेश्वरको महिमा खोज्नुहोस्। आज प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको महिमा मलाई देखाउनुहोस्, म तपाईँको महिमा हेर्न चाहन्छु, तपाईँको उपस्थितिमा हेर्न चाहन्छु। बाँकी सबै कुरा परमेश्वरले तपाईँलाई डोर्याउनु हुनेछ। तपाईँले जीवनमा दुध र मह बग्ने कुराहरू अनुभव गर्नुभयो भने ठिकै छ, तर तपाईँलाई परमेश्वरको महिमाले यस संसारमा सन्तुष्ट बनाउनेछ। BMW गाडी कहिले कुदाउनु पाएन भने ठिकै छ, सानो सानो कोरोला गाडी कुदाए पनि भइहाल्छ, त्यो गाडीले तानिरहन्छ। मैले चिनेको एकजना दिदीले, उनको ठुलो एउटा सपना चाहिँ त्यो महँगो गाडी किन्ने, अनि उनी त्यो गाडी किन्नलाई जाँदै गर्दा परमेश्वरको वचनले आत्माले यसो भन्नुभयो अरे, अनि उनको परमेश्वरको आत्मा उसँग बोल्नु हुँदछ। अनि उसले बाटैमा फर्केर आयो, प्रभु म यो गाडी चाहिँ यही गाडी कुदाउँछु, म यो पुरानै गाडी, तर यो पैसाले चाहिँ म इन्डियामा चर्च बनाउँछु भन्ने। मैले त्यो महँगो गाडी कुदाएर के भएर, यदि यो गाडीको पैसाले इन्डियामा चर्च बन्छ भने म चर्च बनाउँछु। अनि उसले चाहिँ साउथ इन्डियामा पैसा पठायो, किनकि उसले भन्छ यो गाडी अरू 5 वर्ष चल्छ भने मलाई किन अर्को किन्नु परेछ। जब तपाईँले परमेश्वर महिमा हेर्नुहुन्छ, संसारको यो देखिने कुराहरू तपाईँ खोज्नुहुन्न। हामीलाई यो कुरा चाहिन्छ, तर यो कुरा इम्पोर्टेन्ट कुरा चाहिँ होइन। हाम्रो आवश्यकता होला, तर हाम्रो खाँचो बनेर जाँदैन। मैले नयाँ गाडी कुदाउनु हुँदैन भनेको चाहिँ होइन है, तर जीवनमा सन्तुष्टि भन्ने कुरा तपाईँले त्यहाँबाट पाउनुहुन्छ। जीवनमा सन्तुष्टि तपाईँको जीवनमा आउँछ। जब परमेश्वर महिमा खोज्नुहुन्छ, तपाईँले भौतिक कुराहरू खोज्नुहुन्न, तर परमेश्वर महिमा खोज्नुहुन्छ। अनि परमेश्वरको राज्यको लागि के गर्ने तपाईँ सङ्कल्प गर्नुहुन्छ। प्रभुको राज्यको लागि म के गरौँ भन्ने तपाईँ सोच्नुहुन्छ। मैले धेरै वर्ष अगाडि कोरियनहरूको चर्च हिस्ट्री पढ्दै थिएँ। मलाई एउटा कुराले साह्रो छोयो। कोरियनहरूको एउटा सपना छ, तपाईँलाई थाहा छ कि छैन? तपाईँले कतिजनाले नेपालमा कोरियनहरू भेट्नुभयो? कोरियनहरूले एउटा सपना बुन्छ, मर्नुभन्दा अगाडि हाम्रो एउटा परिवारले चाहिँ संसारको जुनसुकै देशमा गएर भए पनि एउटा चर्च चाहिँ हामी बनाउँछौँ बनाउँछौँ भन्छ।
हामी मर्नु अगाडि संसारको, चाहे अफ्रिकामा होस्, चाहे एसियामा होस्, चाहे नर्थ अमेरिकामा किन नहोस्, हामी मर्नु अगाडि हाम्रो परिवारले एउटा मण्डली चाहिँ बनाउनेछौँ। आजको परमेश्वरको जनहरू तपाईँको एउटा भिजन, एउटा दर्शन बोकेर हिँड्नुहोस्। श्रीमान श्रीमती सल्लाह गर्नुहोस्, म केही गर्न चाहन्छु, केही गर्न चाहन्छु। जब तपाईँ भित्र परमेश्वरको महिमा आउँदछ, महिमालाई देख्नुहुन्छ, तपाईँले परमेश्वरको राज्यलाई बुझ्नु थाल्नुहुन्छ, तपाईँको जीवनको प्रायोरिटी पनि चेन्ज भएर जान्छ। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरको महिमा परमेश्वरले हामीलाई देखाउनु भएको छ। मोशाले त्यही प्रार्थना गरेर उनी मरे, तपाईँको महिमा देखाउनुहोस्। जब परमेश्वरको महिमा, परमेश्वरले भन्नुभयो त त्यो पर्वतमा आइज जहाँ म तसँग भएर तेरो सामने भएर म जानेछु, तैँले मलाई आम्ने सामने देख्न सक्दैनस्, किन मेरो उपस्थिति देखेपछि त जीवित रहन सक्दैनस्, त तैँले मेरो पछिल्लो भाग, पछिल्लो महिमा चाहिँ तैँले देख्नेछस्। अनि मोशाले परमेश्वरको महिमा हेर्ने तीव्र इच्छा गर्दछन्। जवान भाइ बहिनी, जब परमेश्वरको महिमालाई तपाईँले बुझ्नुहुन्छ, तपाईँले जीवनमा कहिले गलत मान्छेसँग बिहा गर्नुहुन्न, तपाईँले कहिले पनि विवाह गर्ने कुरामा भागेर विवाह गर्नुहुन्न। तपाईँलाई परमेश्वर राइट पर्सपेक्टिभ दिनुहुन्छ। जीवनको एउटा परमेश्वरको सिद्ध इच्छा के हो सो तपाईँले देख्नुहुनेछ। अनि तपाईँले जीवनमा आफ्नो विवाहद्वारा परमेश्वरलाई महिमा ल्याउनुहुनेछ। जब तपाईँले परमेश्वरको महिमा ल्याउनुहुन्छ, तपाईँको विवाहद्वारा तपाईँको आमा बुवालाई पनि परमेश्वरले आशिष ल्याउनुहुन्छ, तपाईँको मण्डलीमा आशिष आउनेछ। जब जवान भाइ बहिनीले मण्डलीमा बिहा गर्छ नि, पास्टरलाई कम्ती खुसी हुँदैन। हाम्रो चर्चमा चाहिँ जवान भाइ बहिनीले बिहा गर्दा मलाई पो धेरै जोङ चल्छ कि, मलाई पो धेरै खुसी लाग्छ, मेरो पनि बिहा भएको जस्तो नि। तर पास्टरको लागि, मण्डलीको लागि गर्व भनेको यही हो। जब जवानहरूले बिहा गर्छ, मैले देखेको चाहिँ जब विवाहमा चाहिँ एकदम सुसमाचार हुन्छ, कहिले मण्डलीमा आउँदैन भन्ने पनि बिहामा चाहिँ आउँछै आउँछ, अनि सुसमाचार हुन्छ कि यसले त मलाई साह्रो मनपर्छ कि बिहा भनेपछि म पो अगाडि एक्साइटेड हुन्छु, किनकि मण्डलीको जवान भाइ बहिनीले बिहा गर्दा हामीलाई गर्व लाग्छ। होला हामीले शरीरमा बायोलोजिकल्ली हामीले उनीहरूलाई जन्म दिएनौँ, तर आत्मिक रीतिले त हामी एउटा मण्डलीको अगुवा भएको कारणले, पिता भएको कारणले हामीलाई गर्व लाग्छ। जब जवान भाइ बहिनीले गलत प्रकारले बिहा गर्छन्, त्यो बेला मण्डलीको अगुवाको मन दुख्छ। मण्डलीको अगुवाको मन दुख्नु भनेको परमेश्वरको मन दुख्नु हो, किनकि परमेश्वरले यही कुरा यहाँ बताउनुहुन्छ। पहिलो राजा 11:9 सोलोमनले बहुविवाह गर्दा परमेश्वर रिसाउनु भयो, किनकि उनले परमेश्वरको वचनदेखि बाहिर गएर उनले विवाह गरे। प्रियहरू, परमेश्वरले यहाँलाई अनुग्रह गर्नुभएको होस्। म अन्तिमतिर अन्त गर्दैछु। म यहाँलाई अब डोर्याउँदै प्रकाशको पुस्तकतिर लैजान्छु। प्रकाशको पुस्तक 19 अध्यायतिर लाँदैछु। मैले आज तपाईँलाई बताउन गइरहेको, व्याख्या गर्न गइरहेको कुरा चाहिँ बिब्लिकल थियोलोजी अफ म्यारेज, विवाहको बाइबल ईश्वरशास्त्र। परमेश्वरले जेनेसिस 1 मा, उत्पत्तिको 1 अध्यायमा परमेश्वरले विवाह सुरु गर्नुभयो। अनि तपाईँले याद गर्नुहुन्छ, अघि मैले पढेँ पहिलो कोरिन्थीको, दोस्रो कोरिन्थी मैले तपाईँलाई पढेर सुनाएँ 11:2 पदमा कसरी नयाँ करारमा ख्रिस्ट येशू र मण्डलीको सम्बन्ध जनाउनलाई पावलले विवाहलाई उदाहरण दिए। एफिसी 5 अध्यायमा पावलले त्यही कुरा उदाहरण दिँदछन्। हामीले विवाह परमेश्वरले सुरु गर्नुभएको एउटा कारण यही नै हो, ख्रिस्ट येशू र मण्डलीको प्रेमलाई यस संसारमा झल्काउनको लागि। प्रिय, त्यति मात्र होइन, यो विवाह निरन्तर रूपमा बाइबलको अन्तिम प्रकाशित वाक्यसम्म पनि परमेश्वरले यो विवाहलाई निरन्तरता दिनुभयो। आउनुहोस्, हामी 19 अध्यायमा जानेछौँ। प्रकाशको 19 अध्याय हामी पढ्नेछौँ। 19 अध्यायको 7 पददेखि म पढ्न गइरहेको छु 9 पदसम्म। अब हामी रमाउँ र अत्यन्त खुसी हौँ, किनकि उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाहको दिन आएको छ। उहाँकी दुलही स्वयं तयार भएकी छिन्। चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरिन तिनलाई दिएको छ। चहकिलो मलमलको वस्त्र सन्तहरूको धार्मिक कार्यहरू हुन्। अनि ती स्वर्गदूतले मलाई भने, यो कुरा लेख, किनकि थुमाको विवाहको भोजमा निमन्त्रण पाउनेहरू धन्यका हुन्। तिनीहरू फेरि तिनी मलाई भने, परमेश्वरका सत्य वचनहरू यिनै हुन्। अनि परमेश्वर यसो भन्नुहुन्छ, थुमाको विवाहको भोजमा निमन्त्रण पाउनेहरू धन्यका हुन्। प्रियहरू, जसरी विवाह उत्पत्तिमा सुरु हुँदछ, पुरानो करार हुँदै नयाँ करार हुँदै प्रकाशित वाक्यसम्म पनि विवाहहरू बग्दै गइरहेको छ। अनि अन्तमा जब परमेश्वरले संसारलाई अन्त गर्नुहुनेछ, संसारको अध्यायलाई, समयलाई जब परमेश्वरले बन्द गर्ने, क्लोजिङ गर्ने समय आउनेछ, परमेश्वरले विवाहको त्यो उत्सवबाट अन्त गर्दै हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, त्यो दिन आउँदैछ जुन दिन ख्रिस्ट येशूलाई हामीहरू भेट्नेछौँ।
अनि तपाईँ र म उहाँको मण्डली, उहाँको दुलही चाहिँ आत्मिक दुलहा ख्रिस्टसँग हामी भेट्नेछौँ। त्यो दिनको लागि हामीहरू पर्खिरहेका छौँ। जबसम्म हाम्रो आत्मिक दुलहा ख्रिस्टलाई हामी भेट्दैनौँ उहाँको दोस्रो आगमनमा, तबसम्म हामीहरू वैवाहिक जीवनमा विश्वासयोग्य भएर उहाँको आउनेवाला विवाहको भोजलाई स्मरण गर्दै हामी हाम्रो वैवाहिक जीवनमा पनि हामी विश्वासयोग्य भइरहौँ। जसरी उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले हामीलाई कहिल्यै त्याग्नुहुन्न। पावलले भन्छ, तिमीलाई मैले ख्रिस्टसँग एउटै उहाँको दुलही हुनलाई मगनी गरिदिएँ, तर एक दिन समय आउनेछ, प्रकाशित वाक्यले भन्दछ, उहाँको विवाहको दिन आउनेछ। त्यो दिनको लागि परमेश्वरले आफ्नो दुलहीलाई तयार गर्दै हुनुहुन्छ, आफ्नो पवित्र दुलहीलाई। 20 अध्यायमा पनि त्यही कुरा लेखेर तर लेखिएको छ, माफ गर्नुहोस्, 21 अध्यायमा त्यही कुरा 2 पदमा पवित्र दुलही परमेश्वरले तयार गर्दै हुनुहुन्छ। अनि 22 को अन्तिम 17 पदमा पनि पवित्र आत्मा र दुलही। परमेश्वरको वचनले यो कुरा हामीलाई सिकाउँदछ। विवाह चाहिँ अन्तिम प्रकाशित वाक्यसम्म पनि बगेर जाने एउटा महत्त्वपूर्ण उत्सवको दिन नै हो। यसका दाजुभाइ दिदीबहिनी जतिजना हामीले विवाह गरेका छौँ, ख्रिस्ट र मण्डली जस्तै हामी विश्वासयोग्य भएर रहिरहन सकौँ। दुलहाहरू जतिजना श्रीमानु यहाँ हुनुहुन्छ, आफ्नो दुलहीलाई प्रेम गरिराख्नुहोस्, विश्वासयोग्य भइराख्नुहोस्। मेरो इच्छा थियो नानीको विषयमा बाँड्ने, तर मैले त्यो कुरा बाँड्न सकिनँ। तर एउटा पद पढेर म जतिजना बुवाहरू आमाहरू हुनुहुन्छ, म यहाँलाई आग्रह गर्न चाहन्छु, एउटा पद पढेर म अन्त गर्छु। त्यो चाहिँ लुकाको 6 अध्यायको 36। हामी सबैजनाले पढौँ लुका 6:36। मलाई साह्रो यो पदले मलाई जहिले पनि स्पर्श गर्छ, मेरो जीवनलाई पनि यसले परिवर्तन गरिदियो। लुका 6:36 पदमा यसरी लेखेको छ, तिमीहरू का पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हौ। तिमीहरूका पिता भनेको को पिता? स्वर्गमा बस्ने पिता। तिमीहरूका स्वर्गमा बस्ने पिता जस्तो कृपालु हुनुहुन्छ, तिमीहरू पनि कृपालु हौ। म बुवालाई कुरा गर्दैछु, आमाहरूलाई, बुवालाई विशेष गरी। नानीको विषय मैले भन्नु पाइनँ र म यहाँलाई आग्रह गर्न चाहन्छु, जसरी हाम्रो वैवाहिक जीवनमा हामी विश्वासयोग्य छौँ, आफ्नो नानीहरूप्रति पनि हामी कृपालु हुन सकौँ। दाजुभाइलाई मेरो प्रश्न छ, तपाईँको जीवनमा तपाईँले कसैलाई मोडल खोज्दै हुनुहुन्छ भने तपाईँले कसलाई मोडल हेर्नुहुन्छ? नमुनाको कुरा तपाईँको जीवनमा छ कि छैन? तपाईँले यो मण्डलीमा त्यस्तो परिवार यदि सम्झनु भने कसलाई सम्झनुहुन्छ? तपाईँले जीवनमा देखेका मानिसहरूमध्ये तपाईँले कसलाई सम्झिनुहुन्छ जसले तपाईँको जीवनमा विवाहको निम्ति असल उदाहरण छोडेर गएका छन्? मेरो जीवनमा त्यस्ता धेरै मान्छेहरू छन् जसलाई हेरेर म प्रेरणा पाउँछु, जसको जीवनलाई हेरेर, जसको वैवाहिक जीवनलाई हेरेर म सधैँ प्रेरणा पाउँछु। हाम्रो मण्डलीको पास्टरलाई पनि म हेर्छु, मेरो एसिस्टेन्ट पास्टर जसले मलाई सहायता गर्नुहुन्छ, उहाँको जीवनबाट म सधैँ प्रेरित छु। उहाँको श्रीमान श्रीमती अहिलेसम्म त्यस्तो खालको प्रेम भनेको वास्तव भनेको कुरा चाहिँ मैले उहाँबाट मात्रै देखेको छु। मेरो जीवनमा अरू थुप्रै हुनुहुन्छ। मेरो भेनालाई म कहिलेकाहीँ सम्झन्छु जसले मेरो दिदीलाई धेरै माया गर्नुहुन्छ। संसारको मान्छेले फेरि बुझ्दैन, मेरो भेनाले भात पकाएर खुवाउनुहुन्छ धेरै जस्तो, भ्याउँदा जहिले भात पकाउनुहुन्छ। अनि कति मान्छेले के बुझ्दो रहेछ भन्दा चाहिँ त्यो मान्छे जोइटिङ्ग्रे छ भन्छ। कसैले त्यसो भन्नु त्यो चाहिँ गलत हो। तपाईँले आफ्नो परिवारलाई वास्ता गर्नुहुन्छ, त्यो जोइटिङ्ग्रे चाहिँ होइन। मेरो जीवनमा मैले थुप्रै मान्छेहरू देखेँ, जीवनमा भेटेँ। यो जीवनको यात्रामा धेरैजना परिवारहरूलाई मैले भेटेँ, तिनीहरूको लागि म सल्युट गर्छु जसले मेरो लागि प्रेरणा बनेका छन्, जसको जीवनबाट म प्रेरित छु, जसले मलाई तिनीहरू जस्तै हुनलाई लालित गर्छ, जसले मलाई उहाँहरू जस्तै जिउनलाई सधैँ प्रेरणा दिन्छ। म ती अग्रजहरूलाई सधैँ सल्युट गर्छु। प्रियहरू, त्यस्ता व्यक्तिलाई जीवनमा हेर्नुहोस् जसले जीवनमा राम्ररी परिवारलाई डोराएका छन्। तिनीहरूलाई जहिले पनि जीवनमा हेर्नुहोस्, उनीहरूको जीवनबाट सिक्नुहोस्। तर सबैभन्दा बढी उत्तम नमुना चाहिँ ख्रिस्ट येशू स्वयं नै हुनुहुन्छ। हालेलुया। येशू नै हाम्रो उदाहरण हुनुहुन्छ। दाजुभाइ, जब जब विवाहमा श्रीमतीलाई प्रेम गर्न गाह्रो हुन्छ, येशूलाई हेर्नुहोस् जसले आफ्नो मण्डली, आफ्नो दुलहीको लागि आफ्नो जीवन त्याग्नुभयो, जसले आफ्नो दुलहीको लागि जीवन त्याग्नुभयो। आफ्नो दुलहीलाई आफ्नो बनाउनको लागि, तपाईँ र म ख्रिस्टको दुलहीहरू मण्डलीलाई आफ्नो बनाउनको लागि येशू ख्रिस्ट यस संसारमा आफ्नो जीवन पनि दिनुभयो।
यसको पावलले भन्छ, पति आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो र आफ्नो जीवन बलिदान गर्नुभयो। दाजुभाइहरू, आफ्नो जीवन बलिदान गरेर आफ्नो परिवारको सुरक्षा गर्नुपर्ने कुराहरू। यसकारण जब श्रीमतीलाई रिस उठाउँछन्, श्रीमती रिस उठाउँछिन् अथवा तपाईँलाई मन नपरेको कुराहरू छ, येशूलाई हेर्नुपर्छ। जसरी हाम्रो पिता कृपालु हुनुहुन्छ, हामी पनि कृपालु हुन सकौँ। यहाँलाई मेरो यही आग्रह छ, जब तपाईँले गल्ती गर्नुहुन्छ श्रीमतीलाई कुर्सीमा राख्नुहोस् अनि आफू चाहिँ तल बस्नुहोस् अनि श्रीमतीको आँखामा हेरेर भन्नुहोस्, म स्टिल तिमीलाई प्रेम गर्छु, मैले अस्ति जे गल्ती गरेँ मलाई माफ गर। तपाईँ माथि बसेर श्रीमतीलाई यसो नभन्नुहोस्, तर श्रीमतीलाई कुर्सीमा राखेर उनको आँखामा हेरेर भन्नुहोस्। इभन तपाईँले जब नानीलाई सम्झाउनुहुन्छ, नानीलाई कुर्सीमा राखेर सम्झाउनुहोस् र जहिले पनि घुँडा टेक्नुहोस् र नानीको आँखामा हेरेर कुरा गर्नुहोस्, म स्टिल तिमीलाई माया गर्छु, तिमीले जे कुरा गल्ती गरेका छौ त्यो कुरा भन्नुहोस्, म तिमीबाट यस्तो कुरा चाहन्छु भनेर। नानीलाई माथिबाट तल हेरेर गाली नगर्नुहोस्। बुझिस्, बुझ्दैछस्, सुन्दैछस्, सुन्दैनस्, के सुन्नु? तपाईँको आँखा उसले हेर्नु त सक्दैन, उसले आँखा उठाएर हेर्नै सक्दैन आफ्नो बुवातिर, किनकि तपाईँको बुवाको आँखामा त्यो प्रेम देख्दैन। त्यस कारण माथिबाट कहिले गाली नगर्नुहोस्। मलाई भर्खर एकजना पारिवारिक प्रार्थना थियो, मलाई यो हप्तामा प्रार्थनामा बोलाउनु भयो, म गएँ। अनि छोराले यसो भन्यो, 35 वर्षको छोराले यसो भन्यो, पास्टर मलाई प्रार्थना गरिदिनुहोस्, मेरो बाउलाई प्रार्थना गरिदिनुहोस्, मेरो बाउ साह्रो रिसाउँछ भन्यो। तपाईँको बा कहाँ हुनुहुन्छ भने त मेरै छेउमा भन्नुपर्छ। बुवाहरू, हामी त्यस्तो बुवा हुन सकौँ जसरी हाम्रो पिता कृपालु हुनुहुन्छ, हामी पनि त्यसरी कृपालु हुन सकौँ। यसकारण प्रेम गर्नु गाह्रो भएको बेला पनि ख्रिस्टले त ख्रिस्टले घुँडा टेक्नुभयो। बाइबल यसो भन्छ, उहाँले स्वर्ग छोड्नुभयो। फिलिपी 2 अध्यायमा उहाँ यस पृथ्वीमा आउनुभयो, उहाँले आफूलाई रित्याउनु भयो, कमाराको रूप लिएर उहाँ यस संसारमा आउनुभयो। दाजुभाइहरू, आफ्नो परिवारको लागि सेवक पनि हुनपर्छ, दास भएर हामी सेवा गर्न सकौँ। दिदीबहिनी, यसकारण तपाईँले श्रीमानलाई माया गर्नुपर्छ, श्रीमानलाई तपाईँले आदर गर्नुपर्छ। जुन श्रीमानले तपाईँको सेवा गर्नलाई रात दिन परिश्रम गरेका छन् भने तपाईँले आफ्नो श्रीमानलाई आदर गर्नुहोस्। यसको बाइबलले भन्छ 33 पदमा, एफिसी 5:33 जेसुकै भए पनि आफ्नो पतिलाई आदर गर। अनि दाजुभाइहरू, तपाईँहरू मेरो लागि नमुना येशू नै हुनुहुन्छ, जसले आफ्नो दुलहीको लागि उहाँले आफ्नो जीवन त्याग्नुभयो, कलवरीमा उहाँ आउनुभयो। त्योभन्दा अर्को संसारमा कुनै उदाहरण छैन, पत्नीलाई प्रेम गर्ने अरू कुनै उदाहरण छैन जसरी ख्रिस्टले मण्डलीलाई गर्नुभयो। अनि उहाँ भन्नुहुन्छ, उहाँ हामीलाई आग्रह गर्नुहुन्छ, तिमीले आफ्नो पत्नीलाई पनि त्यसरी नै प्रेम गर जसरी मैले आफ्नो प्राण दिएँ। हाम्रो नानीहरूलाई हामी त्यसरी नै हुर्काउन सकौँ, नानीलाई हामीले वास्ता गर्न सकौँ, कृपालु बुवा हुन सकौँ। नानीले बुवालाई देख्दा चाहिँ एउटा कृपालु बुवा देख्न सकुन्। मैले जहिले भन्ने गर्छु, नानीहरू घरमा आउँदा, बाउ घरमा आउँदाखेरि चाहिँ नानी खाटमुनि लुक्यो भने म त भयङ्कर बाउ नसम्झिनु, त्यो चाहिँ राम्रो बाउ होइन। मेरो छोरा म घरमा जाँदा मेरो छोरा मदेखि डरायो भने म राम्रो बाउ होइन। कति बाउले यस्तो सम्झन्छ, मदेखि त छोरा त थुर थुर छ नि पो भन्छ। जुन बाउबाट छोरा थुर थुर डराउँछ नि, त्यो राम्रो बाउ होइन। म जब घर जान्छु मेरो छोरा चाहिँ कुदेर मलाई भेट्नु आयो भने त्यो चाहिँ राम्रो हो, किनकि छोराछोरी चाहिँ बाउको मायाले गर्दा बाउसँग सँगै हुन चाहन्छ। मेरो छोरा म घर जाँदा नि खाटमुनि लुक्यो भने म राम्रो बाउ होइन है। मैले चाहिँ पुरै अधीन गरेको छु, मेरो छोरालाई बोल्नै दिँदैन, यो त कडा हो। कतिले चाहिँ हाम्रो नेपालतिर चाहिँ के शासन भन्छ त, आर्मी शासन भन्छ, त्यस्तो चाहिँ हुँदैन। परमेश्वर जसरी पिता कृपालु हुनुहुन्छ, हामीहरू पनि कृपालु हुन सकौँ। पिताहरू जतिजना बुवाहरू हुनुहुन्छ, किनकि परिवारको आशिषको स्रोत मैले गएको वर्ष यही कुरा प्रचार गरेको थिएँ होइन, तीतसको पुस्तकबाट। जागृति कहाँबाट आउँछ भनेको थिएँ मैले? परिवारबाट। Revival begins at home. जागृति कुनै कन्फरेन्स पछि कन्फरेन्स जाने कुराले हुँदैन। कन्फरेन्स हामीलाई चाहिन्छ, सम्मेलनहरू चाहिन्छ, राम्रो कुरा सेलिब्रेसन चाहिन्छ, तर प्रियहरू जागृति चाहिँ घरबाट सुरु हुनुपर्छ। अनि त्यो जागृति चाहिँ बुवाहरूबाट सुरु हुनुपर्छ। हालेलुया। अनि म विश्वास गर्छु परमेश्वरले हाम्रो बुवाहरूबाट सुरु गर्नुहुनेछ, हाम्रो आमाहरूबाट परमेश्वरले जागृति घरमा ल्याउनुहुनेछ। मैले आजलाई यहीँ राख्नुपर्ने हुन्छ। मलाई पास्टरले अनुमति पनि दिनुभएको छ। त्यो कारणले गर्दा चाहिँ मलाई थाहा छैन, गएकोचोटि हामीले वैवाहिक करार गरेका थियौँ कि थिएनौँ? गऱ्यौँ पास्टर बाबु? यहाँ तपाईँले केही अप्ठ्यारो छैन, मलाई पास्टरले अनुमति दिनुभएको छ। जतिजनाले तपाईँले श्रीमान श्रीमती आउनु भएको छ, तपाईँ सँगै हुनुहुन्छ, यहाँ भित्र हुनुहुन्छ भने यहाँलाई आफ्नो ठाउँमा उठ्नको लागि म आग्रह गर्न चाहन्छु। हाम्रो पुलपिट अगाडि सानो भाग भएको कारणले तपाईँ श्रीमान श्रीमती सँगै बस्नु भएको छ भने यहाँलाई जतिजना दुलार श्रीमानहरू हुनुहुन्छ आफ्नो पत्नीलाई लिएर आफ्नो ठाउँमा खडा हुनको लागि म आग्रह गर्न चाहन्छु। जतिजना श्रीमान श्रीमती सँगै आउनु भएको छ, दाजुभाइलाई म आग्रह गर्न चाहन्छु आफ्नो श्रीमतीलाई गएर तपाईँ त्यहाँबाट निस्केर श्रीमतीलाई सँगै लिनुहोस्। ओके, जतिजना पछाडि हुनुहुन्छ यहाँलाई म अहिले बाहिर नगइजानको लागि आग्रह गर्न चाहन्छु, किनकि हामीहरू एउटा सानो वैवाहिक करारको कुरा हामी गर्न गइरहेका छौँ। ओके, यहाँले मलाई सुन्दै हुनुहुन्छ नि है? ओके, जतिजना विवाह गर्नुभएको छ, मण्डलीमा विवाह गर्नुभयो, तपाईँले आफ्नो विवाह मण्डलीमा करार गरिसक्नु भएको छ, अनि हामी अहिले एउटा करार गर्नेछौँ। यो करार चाहिँ तपाईँको त्यो बेलाको विवाहको करारको अझै दृढता हो, अझै सङ्कल्पलाई तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ, सम्झना गर्दै हुनुहुन्छ। जतिजनाले जीवनमा कहिले मण्डलीमा बिहा गर्ने मौका पाउनु भएन, अनि यो तपाईँको लागि वैवाहिक करारको समय हुनेछ। हुन्छ, ठिकै छ? आउनुहोस्, हामी तपाईँले म सँगसँगै करार गर्नुहुनेछ। हामी छोटो प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी हाम्रो आँखालाई बन्द गर्नेछौँ। पिता, हामी तपाईँको उपस्थितिमा छौँ अनि प्रभु हामी तपाईँलाई आदर गर्छौँ। यस समय तपाईँले हाम्रो जीवनमा दिनुभएको यो बहुमूल्य क्षणको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामी तपाईँको नमुनालाई हेर्दै यस संसारमा हाम्रो विवाहद्वारा तपाईँलाई महिमा दिनको लागि हामी यस भवनमा यस घडी अहिले खडा भएका छौँ। जुन करार हामी गर्न गइरहेका छौँ, पवित्र आत्माले नै हामीलाई अगुवाई गर्नुहोस् र त्यो मन तपाईँले हामीलाई दिनुहोस् जो ख्रिस्टमा पनि थियो। अनि त्यो मन लिएर प्रभु हामी यस वैवाहिक करारमा आउनलाई तपाईँ परमेश्वर यस समय हामीलाई अनुग्रह दिनुहोस्। हे पिता, तपाईँ नै हाम्रो विवाहको साक्षी हुँदै हुनुहुन्छ, तपाईँ नै हाम्रो वैवाहिक करारको साक्षी हुनुहुन्छ। तपाईँलाई धन्यवाद। अब हामी सबैलाई तपाईँले आशिष दिनुहोस् प्रभु येशूको पवित्र नाउँमा, आमेन। म यहाँलाई आग्रह गर्न चाहन्छु तपाईँको श्रीमतीको दुवै हात पक्राउनुको लागि र आम्ने सामने हुनको लागि तपाईँको श्रीमतीको दुवै हात समात्नुहोस्। श्रीमतीको दुईटै हात, हजुर, उहाँको दुवै हात समात्नुपर्ने हुन्छ। ओके, र हजुर पक्राउनु भयो, हजुरले आफ्नो श्रीमतीको दुवै हात समात्नुभयो र आफ्नो श्रीमतीलाई हेर्दै भन्नुहोस्, श्रीमतीलाई अनुहारमा हेर्दै भन्नुहोस्, म सँगसँगै दोहोऱ्याउनु हुनेछ। हजुर, दाजुभाइले मसँग भन्नुहुनेछ, आज मिति 2018 साल जुलाई 7 तारिक शनिबारका दिन परमेश्वर पिता, परमेश्वर पुत्र अनि परमेश्वर पवित्र आत्माको नाउँमा उपस्थित मण्डलीको अगाडि म तिमीलाई यो वैवाहिक करार गर्न चाहन्छु। म तिमीलाई प्रेम गरिरहनेछु। जीवनका सबै परिस्थितिहरू जस्तै दुःख या सुखमा, प्रशस्तता वा अभावमा, रोगी या निरोगी अवस्थामा, देश वा परदेशमा म तिमीलाई साथ दिइरहनेछु। मृत्युले हामी दुवैलाई अलग नगरेसम्म म तिम्रै मात्र पति भएर जिउनेछु भनी त्रिएक परमेश्वर र उपस्थित मण्डलीको अगाडि यो वैवाहिक करार तिमीसँग गर्दछु। आमेन।
यसरी नै आजको हात नछोडिहाल्नुहोस्। आजको दुलहीहरूले पनि आफ्नो दुलालाई भन्नुहुनेछ। म सँगसँगै दिदीबहिनीले पनि यो करार गर्नको लागि आग्रह गर्न चाहन्छु। आफ्नो दुलालाई हेर्दै भन्नुहोस्, श्रीमानलाई हेर्दै, आज मिति 2018 जुलाई 7 तारिकका दिन परमेश्वर पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा उपस्थित मण्डलीको अगाडि यो वैवाहिक करार हजुर समक्ष गर्न चाहन्छु। म तपाईँलाई जीवनभर प्रेम गरिरहनेछु। जीवनका सबै परिस्थितिहरू जस्तै दुःख या सुखमा, प्रशस्तता वा गरिबीमा, रोगी या निरोगी अवस्थामा, देश वा परदेशमा म तपाईँलाई साथ दिइरहनेछु। म तपाईँलाई प्रेम गर्नेछु र आदर गर्नेछु। मृत्युले हामी दुवैलाई अलग नगरेसम्म म तपाईँकै मात्र पत्नी भएर रहनेछु भनी परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माको नाउँमा मण्डली समक्ष यो करार गर्दछु। आमेन। आउनुहोस्, हामी उहाँहरूको लागि ठुलो ताली बजाउनेछौँ। परमेश्वर उहाँलाई आशिष दिनुभएको होस्। र म यहाँहरूको लागि अन्तिम प्रार्थना गर्नेछु। म प्रार्थना गर्नेछु, हामी यहीँ बनेछौँ र तपाईँले आफ्नो श्रीमतीलाई हग गरेर मात्रै जानुहोस् है त, अँगालो मारेर मात्रै। हामी छोटो प्रार्थना गर्नेछौँ। तपाईँले आफ्नो श्रीमतीलाई अँगालो मारिराख्नुहोस्, म छोटो प्रार्थना गर्नेछु। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँका प्रियहरूको लागि, उहाँहरूको पारिवारिक जीवनको लागि। तपाईँले आजको यस करारको साक्षी पनि हुनुहुन्छ र प्रभु तपाईँले अब उसो नयाँ प्रकारले, नयाँ रीतिले प्रभु तपाईँले उहाँको वैवाहिक जीवनमा आशिष दिएर डोर्याउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। परमेश्वर त्रिएक परमेश्वर, तपाईँले नै आफ्नो जनहरूलाई जीवनको सबै परिस्थितिहरूमा तपाईँकै पवित्र आत्माले दिनदिनको जीवनमा सधैँ अगुवाई गरिराख्नुहोस्। र ओ प्रभु, तपाईँको दोस्रो आगमनसम्म, जबसम्म तपाईँ फेरि पनि फर्किआउनुहुन्न आफ्नो मण्डली, आफ्नो दुलहीलाई लिनको लागि, त्यो दिनसम्म हाम्रो वैवाहिक जीवनमा हामीलाई विश्वास गराउन सधैँ अनुग्रह गर्नुहोस्। हे परम प्रभु, तपाईँको अनुग्रह आफ्नो जनमाथि राखिदिनुहोस्। तपाईँले आफ्नो मुहार उहाँमाथि चम्काउनुहोस्। तपाईँले आफ्नो अनुग्रह दिनुहोस्, पवित्र आत्माको प्रकाश दिनुहोस् र सधैँ सुरक्षा दिइराख्नुहोस्। प्रभु येशूको पवित्र अनि उच्च नाउँमा आमेन। आमेन। हामी परमेश्वरलाई ठुलो धन्यवाद, ताली बजाएर धन्यवाद दिनेछौँ। Thank you.